नमस्कार। यो विशेष प्रस्तुति सूत्र बजेट बहसमा यहाँलाई स्वागत छ। सरकारले नीति तथा कार्यक्रम ल्याइसकेको छ र त्यसको आधारमा अब बजेट पनि आउँदैछ। विभिन्न उद्योग व्यवसाय र विभिन्न पेसा व्यवसाय र राष्ट्रिय जीवनका अन्य धेरै क्षेत्रहरूका आफ्नै समस्या छन् र सबैको चाहना के छ त्यसमा भने ती समस्याहरू समाधानका लागि बजेट आओस्, त्यसले सम्बोधन गरोस् र ती सम्बन्धित क्षेत्रहरू त्यसमा भएका सम्भावनाहरू अझ उजागर हुन् र अझ ती विस्तार हुन् र यी समग्र क्षेत्रहरूमा भएका सम्भावना उजागर हुँदै गर्दा, ती क्षेत्रहरू विस्तार हुँदै गर्दा अन्तत त्यसले राष्ट्रिय अर्थतन्त्रमा नै योगदान दिन्छ र समग्र देशलाई अगाडि बढाउन नै मद्दत गर्छ। र यिनै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने र बजेटमा ती क्षेत्रहरूका सन्दर्भमा कस्तो सम्बोधन हुनुपर्छ, कसरी सम्बोधन हुनुपर्छ, सरकारवालाहरूको भनाइ के छ आदि विषयहरू सम्बन्धित ठाउँमा पुर्याउने उद्देश्यले यो विशेष कार्यक्रमको आयोजना हामीले सुरुवात गरेका छौँ। र सकेसम्म बजेट आउनुभन्दा अगाडि सकेसम्म हामीले धेरैभन्दा धेरै क्षेत्रहरूलाई र सम्बन्धित सरकारवालाहरूलाई समेट्ने प्रयत्न गर्छौँ। आज हामीसँग बजेट बहसमा कुराकानी गर्नको लागि, आफ्ना कुराहरू राख्नको लागि हुनुहुन्छ नेपाल उद्योग तथा नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंह, त्यसैगरी जुत्ता उत्पादक सङ्घ नेपालका निवर्तमान अध्यक्ष, उहाँ उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य र उद्योग समिति उपसभापति समेत हुनुहुन्छ नानीराज घिमिरे, र त्यसैगरी नेपाल फर्निचर तथा फर्निसिङ व्यवसायी महासङ्घका अध्यक्ष युवराज पौडेल आज हामीसँग स्टुडियोमा यस सम्बन्धी कुराकानी गर्नको लागि हुनुहुन्छ। नमस्कार यहाँ र स्वागत पनि छ यो बजेट बहसमा।
धन्यवाद।
हजुर, अब म कुराकानीको सुरुवात उमेश सरबाटै गरेँ। जस्तो नीति तथा कार्यक्रम आयो, अब त्यसकै आधारमा बजेट आउँदैछ। तपाईँको भनाइ मैले छोटोमा चाहेँ सुरुमा, यो नीति तथा कार्यक्रम कस्तो लाग्यो समग्रमा र बजेट त्यसको आधारमा कस्तो आउनुपर्छ, त्यसमा के परिमार्जन गर्नुपर्ला, सुरुमा अलिकति छोटकरीमा यसबारेमा बताइदिनुहोस् त।
धन्यवाद तपाईँलाई। नीति तथा सरकारको नीति तथा कार्यक्रम हामीले बजेटको पूर्व सन्ध्यामा कुरा गरिराख्दाखेरि नीतिको बारेमा, नीति सरकारको नीति तथा के भन्छ त्यसलाई,
नीति तथा कार्यक्रम,
नीति तथा कार्यक्रममा हामीले 56वटा बुँदाको सुझाव दिएका थियौँ। 56 बुँदाको सुझाव दिइसकेपछि सरकारले सरकारका मतलब विभिन्न मन्त्रालयहरूबाट त्यस कुराहरूलाई समेट्ने काम गर्यो। तर हामीले के भनिरहेको छौँ भने त्यसमा अझ सुधारको आवश्यकता छ। सुधारको आवश्यकता के छ भने 1000 मान्छेलाई स्टार्टअप कर्जा दिने भनेको छ, 1000 उद्योगलाई एसएमई कर्जा दिने भनेर भनेको छ। देशमा 6,18,000 6,43,000 भइसक्यो, 6,18,000 लिगली रूपमा उसमा छ। आधीभन्दा बढी मतलब त्यतिकै 4 लाख 4.5 लाख अहिले मतलब दर्ता नै नभएका उद्योगहरू छन्। यसका हाराहारीमा सरकारले नीति तथा कार्यक्रममा त्यस हिसाबले मूल्याङ्कन गर्नुपर्ने थियो। देशको जिडिपीमा रहेका हामी लघु घरेलु साना उद्योगीहरूको मूल्याङ्कन त्यो हिसाबले हुनुपर्ने थियो। 1000 मान्छेलाई मतलब स्टार्टअप गर्दा एकातर्फ 5 लाखभन्दा बढी मान्छे वार्षिक मतलब विदेशीको छ। तपाईँले 1000को दरले एक वर्षमा 1000को दरले दिनुभयो भने तपाईँलाई 5 लाखको लागि 5 वर्ष कुर्नुपर्छ। हामीले युवा जनशक्तिलाई रोक्नुपर्ने आवश्यकता छ। हाम्रो उद्योग कल कारखानामा विदेशी नागरिकहरूलाई हामीले राख्नु परेको छ। हामी के भन्छौँ भने बढीभन्दा बढी नेपाली नागरिकलाई राख्नुपर्छ भने त्यसको लागि स्टार्टअप, इन्क्युबेसन प्रोग्रामहरू यस्ता यस्ता कार्यक्रमहरू राखेर मतलब अन the job training भनेर राख्नुपर्छ भनेर त्यसमा हामी अगाडि बढिरहेछौँ। यो दुईटै कुरालाई समेट्ने हाम्रो प्रयास छ। अर्को कुरा के छ भने निर्यात हामीले गर्न सकेका छैनौँ, आयात धेरै भइसकेको छ। आयातको भरमा हामी चलिरहेको छौँ। आयात प्रतिस्थापन गर्नको लागि हामीले सरकारलाई भनेको थियौँ, रोजौँ नेपाली, खोजौँ नेपाली, हामी नेपाली हौँ, नेपाली वस्तुको उपयोग बढी गरौँ, नेपाली वस्तुको उपयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ भन्ने हाम्रो नारा छ।
तर सरकारले के गर्यो भने ठुला ठुला केही उद्योगहरूको नाममा आएका made in Nepal, making Nepal भनेर मतलब त्यो आएका जुन अस्तिको उसमा त्यो त्यसले काम चल्नेवाला छैन। देशको मेरुदण्डको रूपमा रहेको घरेलु तथा साना उद्योगीहरू देशको जिडिपीमा 5.65% रहेकोमा 93% यी लघु घरेलु साना उद्योगीहरूको योगदान रहेको छ। यिनीहरूको योगदानको कदर गरेर सरकारले बजेट ल्याउनुपर्छ। हामीले रोजौँ नेपाली खोजौँ नेपाली किन भनेको? हामीले आयात प्रतिस्थापन गर्न खोजिरहेको छौँ। हामीले आयात प्रतिस्थापन गर्नको लागि हामीले बढीभन्दा बढी नेपाली वस्तुको उपयोग यदि गरेनौँ भने आयात प्रतिस्थापन हुँदैन। त्यो सँगसँगै उद्योग चलाउनको लागि म्यान पावर चाहिन्छ। म्यान पावरको लागि मतलब हामीले टिकाउने जनशक्ति टिकाउने व्यवस्थापन गर्नुपर्छ। अर्को कुरा आर्थिक मन्दी छ, अहिले देशको आर्थिक मन्दी छ। एसएमई सेक्टरलाई अन्तर्राष्ट्रिय जगतमा जसरी मतलब केही न केही सुविधा दिएको छ, त्यस्तो सुविधा नेपाल सरकारले आउने बजेटमा घोषणा गर्नुपर्छ। त्यो घोषणा
यी बुँदागत रूपमा त हामी फेरि विस्तृत रूपमा जान्छौँ। यति बेला म जस्तो नानीराज सर कहाँ आएँ, जस्तो अब बजेट आउँदैछ केही समयपछि, यहाँ उद्योग वाणिज्य महासङ्घमा पनि हुनुहुन्छ, हुन त सबै उद्योग वाणिज्य महासङ्घकै सदस्यहरू नै हुनुभयो होइन?
हामी सेपरेट हुन्छ।
ठिक छ, त्यो विषयमा हामी चर्चा गरिहाल्छौँ। अब बजेट चाहिँ के आउनुपर्छ मूलभूत रूपमा अलिकति छोटोमा सुरुमा बताइदिनुहोस् न, के के कुरा समेट्नु पर्ला यो आउने बजेटले,
मुख्य भनेको अहिलेको जुन अर्थतन्त्रमा आयात र निर्यात बिचको जुन एउटा असन्तुलन छ, जुन 1:14 भन्दा माथि 1 बराबर 15, 14-15 को जुन डिफरेन्स छ, त्यो डिफरेन्सलाई कम गर्न र त्यो डिफरेन्सलाई घटाएर राज्य आफैमा मतलब पूर्ण रूपमा बन्नको लागि, पूर्ण आत्मनिर्भर बन्नको लागि, राज्य नै हाम्रो कुनै व्यवसाय विशेष होइन, बन्नको लागि पहिलो बजेटले गर्नुपर्ने काम भने त उत्पादनमा जोड दिनु पर्यो। यहाँ एउटा एकतर्फ यहाँ बन्ने उत्पादनहरू, यहाँ भएका उत्पादनहरू खपत कसरी बढाउने, यहाँ भएका उत्पादनहरू कसरी कस्ट कम गराउने, त्यो सोच्नु पर्यो अहिलेको बजेटले। दोस्रो, अब उत्पादनको लागि त र मेटेरियल चाहिन्छ। एकतर्फ र मेटेरियल पनि जुन बाहिरबाट आयात भइरहेका धेरै थरी र मेटेरियलहरू छन्, त्यसलाई यहाँ उत्पादन गर्न सक्ने क्षमता नेपालको छ, किनभने यहाँ हामीसँग म्याक्सिमम् माइन्सदेखि लिएर भएका कच्चा पदार्थका र मेटेरियलहरू चाहिँ छन्। तिनीहरूलाई कसरी औद्योगिक र मेटेरियलमा बदल्ने त्यो विषयमा सोच्नु पर्यो। र अहिले हाम्रो देशले जसरी गरिरहेको छ, मतलब सामान निर्यातभन्दा पनि व्यक्ति निर्यात, जुन व्यक्ति निर्यात बन्द गरेर ती बाहिर जाने जनशक्ति, पहिलो कुरो त अहिले जनशक्ति पनि अहिले जनशक्ति मात्रै निर्यात भइरहेको छैन कि +2 गर्न नपाइकन अथवा +2 गर्न भनेर पनि जुन विदेश जाने एउटा राज्यले जुन एउटा स्वीकृति दिइराखेको छ, त्यसले गर्दा नेपालको ठुलो रकमको हिस्सा हामी यहाँबाट चाहिँ रेमिटेन्स रेमिटेन्स भनिराखेका छौँ, त्यही रेमिटेन्सको भन्दा धेरै ठुलो अनुपात चाहिँ विदेश पलायन भइरहेको छ। ती एउटा व्यक्ति निर्यात रोक्न पर्यो, एउटा यहाँ काम गर्ने र उमेर भएका जनशक्तिलाई रोक्ने नीति ल्याउनु पर्यो। दोस्रो, उत्पादनमा कसरी हुन्छ, कच्चा पदार्थदेखि लिएर उत्पादनलाई कसरी चाहिँ स्टेबल गराउन सकिन्छ र नेपालमा भइरहेको व्यापार घाटालाई कसरी कम गर्न सकिन्छ, मिनिमाइज गर्न सकिन्छ, त्यो विषय। यदि यो तिनवटा विषयमा राज्यले सोच्ने हो भने यो तिनवटा विषय नै राज्य समृद्धिमा लानको लागि सफिसियन्ट हुन्छ।
त्यसको लागि चाहिँ के के गर्नुपर्छ भन्ने सन्दर्भ चाहिँ म अहिले फेरि आउँछु। अहिले म यति बेला युवराज सर कहाँ आएँ, जस्तो अब यहाँ फर्निचर उद्योगसँग सम्बन्धित हुनुहुन्छ, यो अलिकति वन उद्योगसँग बढी जोडियो होइन, तपाईँको दृष्टिकोणमा चाहिँ अबको बजेट कसरी आउनुपर्छ? जस्तो अब वन उद्यमको चाहिँ अलिकति कम चर्चा हुन्छ हामी कहाँ, बढी अब सम्बोधन पनि अलिक कमै हुन्छ जस्तो देखिन्छ होइन? ठ्याक्कै छोटकरीमा भनिदिनुहोस् त, कस्तो बजेट आउनु पर्यो, कसरी सम्बोधन गर्नु पर्यो यसपटक यहाँहरूलाई?
अब यो के छ भने यहाँ सबैभन्दा ठुलो समस्या छ नेपालमा का उद्योगहरूमध्ये नेपालमै आधारित कच्चा पदार्थमा आधारित उद्योग भनेको एउटा फर्निचर हो। त्यहाँ चाहिँ सरकारले सिन्डिकेट लागू गरिरहेको छ, जुन सिन्डिकेट फर्निचर काठको चाहिँ टेन्डर हुँदाखेरिमा फर्निचर उद्योगले टेन्डर हाल्न नपाउने भनेर चाहिँ अस्ति भर्खर 2079 वन ऐन संशोधन भएको छ। हामीले त्यसको ठुलो लडाइँ लड्यौँ। ठुलो लडाइँ पश्चात चाहिँ वनले चाहिँ त्यसलाई संशोधन गरेर उद्योगमा पठायो। उद्योगबाट संशोधन भएर त्यो फेरि अर्थसँग जोडिने भएको भएर अर्थमा गयो।
अर्थ मन्त्रालयले फेरि वन मन्त्रालयमा पठाइदिएको छ। विडम्बना, यो उद्योग यस्तो उद्योग हो, तपाईँ नेपालमा अब यो उद्योगको बारेमा चाहिँ पाठ्यक्रममै साँच्चै भनेदेखि पाठ्यक्रम चाहिँ माध्यमिक तहदेखि पाठ्यक्रम लागू गर्न सक्यो भने अहिले जाने विदेशीनीहरूको सङ्ख्या जुन छ युवाहरूको, त्यो धेरै मान्छेले यहाँ चाहिँ रोजगारी पाउने चाहिँ सम्भावना एकदम प्रबल छ। धेरै मान्छेले रोजगारी पाउँछ
समग्रमा वन उद्यमबाट 12 लाखको हाराहारीमा त तत्कालै रोजगार दिन सकिन्छ भन्ने डेटा छ होइन?
छ।
यो त अझ अगाडिको होला, अहिले त बढाए पनि हुनसक्छ।
अगाडि हो। अहिले झन्डै झन्डै अहिले चाहिँ तपाईँ भएको चाहिँ के छ भन्नुहुन्छ भने झन्डै 3.5 लाखभन्दा बढी मान्छेले त्यसमा प्रत्यक्ष रोजगारी पाएका छन्। अप्रत्यक्ष रूपमा त अब त्यसको भन्नु न चार गुणाको हिसाबले उनीहरू आश्रित चाहिँ परिवारको हिसाबले 4 गुणा आश्रित छन्। यसलाई अझ धेरै गर्न सकिने सम्भावना छ। तर विडम्बना भयो के भन्नुहुन्छ भने मुलुकमा सरकारी कार्यालयले नेपाली उद्योगलाई प्रोत्साहन नगर्ने, विदेशी फर्निचरहरू ल्याएर चाहिँ सबै कार्यालयहरू मन्त्रालयहरूमा भर्ने, अनि त्यति मात्रै नभइकन चाहिँ तपाईँ अझ चाहिँ तपाईँ के छ भने चाहिँ मन्त्रालयले चाहिँ अहिले त अझ मन्त्रालयहरूले टेन्डर गर्दाखेरिमा कन्स्ट्रक्सनको काम गर्ने मान्छेलाई फर्निचर उत्पादनको कामको समेत जिम्मा दिएर चाहिँ टेन्डर गर्ने यो खालको प्रवृत्ति छ। यसलाई हटाउनु छुट्याउनुपर्छ भनेर हामीले लडेका छौँ। लड्दाखेरिमा सरकारको कुरा भएको छ। तर यहाँ तपाईँ के छ भने चाहिँ नीति तथा कार्यक्रम र बजेट सम्बन्धी सन्दर्भमा जोड्दाखेरिमा एउटा नीति तथा कार्यक्रम आउँछ, बजेट अर्को हिसाबले आउँछ, अनि लागू गर्ने निकाय फेरि को त भन्नुहुन्छ भनेदेखि सरकारी चाहिँ संयन्त्र चाहिँ लागू गर्ने कुरामा चाहिँ प्रतिबद्धता छैन। त्यसो भए यो तिनवटै कुरालाई बजेट, नीति तथा कार्यक्रम अनुसारको बजेट, बजेटलाई कार्यान्वयन कुरामा कर्मचारी र नेतृत्व चाहिँ तदा भएर रह्यो भने मात्रै चाहिँ त्यसको तालमेल हुन्छ, नत्र भनेदेखि त तपाईँ सधैँ समस्या रहेको रह्यो। अथवा भन्नु न विडम्बना, जुन कच्चा पदार्थ फर्निचरलाई पनि चाहिने हो नि, वन पैदावारले त खालि त्यो काठ मात्रै चिर्ने हो होइन, उनीहरूलाई टेन्डर हाल्न दिने यो कस्तो सिन्डिकेट, सरकार सिन्डिकेटको पक्षमा हो। सिन्डिकेट हटाउने भनेर चाहिँ त्यत्रो चाहिँ होइन सरकारले चाहिँ गरी छलफल गर्यो अथवा चाहिँ हटाउने भनेर चाहिँ सब भएका यातायात व्यवसायदेखि सबैलाई चाहिँ निजी कम्पनी दर्ता गर्ने भन्ने चाहिँ आयो। तर त्यो सबै त्यो हुँदाहुँदै फर्निचरमा सिन्डिकेट लागू गर्यो। त्यसो भएर हाम्रो अहिले पनि माग के हो भन्नुहुन्छ भने फर्निचर उद्योगले सरकारी टेन्डरहरूमा कच्चा पदार्थ के अरे जुन वनको टेन्डरहरू छ त्यो टेन्डरमा सबै भाग लिन फर्निचर उद्योगले पाउनुपर्छ। आफ्नो उद्योगमा चाहिने काठ आफैले चिर्न पाउनुपर्छ। हामीले काठ चिर्न पाउँदैनौँ, काठ चिर्ने आदेश हामीलाई छैन। अनि त्यही के अरे वन पैदावारवालासँग काठ चिर्न पर्ने यो खालको समस्या छ। त्यसो भएर उद्योग धेरै उद्योगहरू धराशायी भएको छ। एउटा कुरा
बिचमा धेरै पक्षहरू भए।
एउटा आर्थिक मन्दी हो, त्यो आर्थिक मन्दीको सँगसँगै राज्य फेरि तपाईँ के भयो भन्नुहुन्छ भने ठुला व्यवसायीहरूलाई समेट्ने, साना व्यवसायीहरूलाई निचोर्ने काममा चाहिँ संलग्न रह्यो, जसको फलस्वरूप चाहिँ फर्निचर व्यवसायीहरू चाहिँ यसमा चाहिँ पीडित छन्।
अब उमेश सर फेरि म आएँ। जस्तो अघि यहाँले आयातलाई प्रतिस्थापन गरेर निर्यातलाई बढाउनु पर्यो भनेर यहाँको कुरा थियो सुरुमा होइन?
हजुर,
जस्तो अब वन पैदावारकै कुरा गर्दाखेरि त्योसँग सम्बन्धित उत्पादनको कुरा गर्दाखेरि चाहिँ हामी मलेसिया लगायतका देशहरूबाट अर्बौँको काठ यहाँ भित्र्याउँछौँ होइन?
काट्ने भित्राइदिउँ
अनि हाम्रा जङ्गलमा, वन जङ्गलमा चाहिँ हेर्ने हो भने हाम्रा काठहरू चाहिँ कुहिएर सडिरहेको अवस्था छ।
कुहिएर
त्यो सुकेको ठाडो रुख काट्नु पनि पाइँदैन होइन, त्यो नियम छैन, त्यो कानुनले रोक्छ।
सडिरहेको होइन, अहिले आग लागि भएर।
अब यो त एउटा उदाहरण भयो। भनेको हामी कहाँ यो निर्यात प्रोत्साहन गर्ने अथवा निर्यात गर्ने कतिको त्यो वातावरण छ, सरकारका अन्य कार्यक्रमहरू जस्तो बजेट अथवा नीति तथा कार्यक्रम मात्रै नहुनु, त्यो अन्य अन्य सन्दर्भ वातावरणको एउटा उपज न हो होइन नीति तथा कार्यक्रम र बजेट त कस्तो अवस्था कस्तो छ, के गरिनुपर्छ, के कस्तो हुनुपर्छ, अलिकति यहाँको विचार सुन्नु।
मलाई सबैभन्दा पहिले त के छ भने म अलिक पछाडि लिएर जान चाहन्छु। नेपालमा औद्योगिक नीति थिएन। हामीले नेपाल घरेलु तथा साना उद्योग महासङ्घकै अगुवाईमा औद्योगिक नीति हामीले बनायौँ, औद्योगिक ऐन पनि हामीले बनाउने, त्यसको ड्राफ्टिङ हामीले गरिदियौँ। विभिन्न देशका विज्ञहरूलाई ल्याएर नेपालमा औद्योगिक नीति बनाउनुपर्छ, यस्तो औद्योगिक ऐन यस्तो बनाउनुपर्छ भने हामीले 4 दिनसम्म हामीले त्यहाँ बुटवलमा हामीले यो कार्यशाला गोष्ठी गरेर सरकारलाई अलिकता मतलब सहयोग होस्, सरकार र प्राइभेट सेक्टर दुइटै मिलेर काम गर्नुपर्ने भएको हुनाले हामीले त्यसरी गऱ्यौँ। तर विडम्बना कहाँ छ भने त्यो औद्योगिक नीति पनि औद्योगिक ऐन पनि हामीले दिएको ड्राफ्ट एउटा, सरकारका ब्युरोक्रेसीले के गर्यो भने त्यसलाई सबैलाई मतलब आफ्नो हिसाबले मतलब भयो। त्यसको फलस्वरूप दुईचोटि संशोधन गर्नु पर्यो, तेस्रोचोटि पनि संशोधन गर्नुपर्ने बाध्यता छ।
अघि फर्निचर व्यवसायी सङ्घका मतलब अध्यक्षजीले भन्नुभयो, कुनै समय फर्निचरलाई मतलब भ्याटमा लैजानुपर्छ भने आन्दोलन भएको थियो। माटोको वस्तुहरू छ नि, मतलब माटोमा मतलब बनाएको त्यो गुडियाहरू बनाउँछ नि, मतलब त्यो माटोको मूर्तिहरू बनाउँदा तिनीहरूलाई पनि भ्याटमा दर्ता गराउनु पर्यो भनेर त्यसको पनि आन्दोलन भएको थियो। मतलब समय सुहाउँदो हाम्रो सरकारको नीति छैन क्या। सरकार के छ भने आयातित नीतिलाई नेपालमा लाद्न खोजिरहेको छ। त्यसैले नेपालको आफ्नै मौलिक के छ, मौलिक आफ्नो उसलाई आधारमा टेकिकन उद्योग मैत्री नियम कानुन लाउनुपर्छ। त्यस ऐन पनि संशोधन त्यसै हिसाबले हुनुपर्थ्यो।
जस्तो हाम्रो नीति ऐन कानुनको कुरा गर्नुभयो नि यहाँले, यो समस्या यथावत राखेर बजेटले मात्रै कति समाधान गर्न सक्छ? कि बजेटबाट मात्रै समाधान गर्न सकिन्छ?
म यहाँलाई भन्न चाहन्छु, बजेट र मतलब यसभन्दा अगाडि हामीले भोगेका कुरा भन्न चाहन्छु। बजेटले निर्देशन गरेको बजेट वक्तव्यमा भएको कुरा राष्ट्र ब्याङ्कले मानेको छैन, र बजेटमा भएको कुरा अन्य मतलब कार्यालयहरूले पनि मानेको छैन। यो के छ भने करले पनि मान्दैन, होइन? यो तारतम्य त्यो कतै न कतै तारतम्य नमिलेपछि त्यो बजेट वक्तव्यको कुनै अर्थै हुँदैन, होइन? त्यसैले हामी के चाहन्छौँ भने तपाईँ लैजानुहोस् कङ्क्रिट भएर, तपाईँ तयार भएर जानुहोस् घरबाट, तपाईँको उद्देश्य कहाँ जानुपर्ने छ, पशुपतिमा जानुपर्ने छ, त्यो पशुपतिको लागि तपाईँ तयार हुनुहोस्। बिचमा तपाईँले रुकावट तपाईँ यदि आयो भने त्यो तपाईँको पशुपतिको यात्रा कुनै पनि मतलब अर्थ भएन। हाम्रो के भनाइ छ भने सरकारले बजेट वक्तव्यमा ल्याउँछ कुरा, तर त्यो बजेट वक्तव्यमा ल्याएको कुरालाई मतलब यो त ऐनको दफा यति भयो भने यो त मिल्दैन भनेर भनिदिन्छ हामीलाई। हामी त त्यसबाट पीडित भयौँ। यदि त्यस्तो छैन भने पहिले या त ऐन संशोधन गर्नु पर्यो। पहिले ऐन संशोधन नगरिकन ल्याएको छ भने त्यो पछि भए पनि माथि उल्लेखित जेसुकै भए तापनि बजेट वक्तव्यको दफा यति बमोजिम यही अनुसार गर्ने गराउने भनेर त्यो निर्देशन हुनु पर्यो, त्यो पनि भएको छैन। हामी त्यसबाट पीडित भएको हुनाले हामी 2 वर्ष कोभिडले खायो, 1 वर्ष मतलब भुइँचालोले खायो, अहिले अन्तर्राष्ट्रिय आर्थिक मन्दीमा छौँ हामी। अहिले नयाँ आयातलाई प्रतिस्थापन गर्न भनेर हाम्रो मूल उद्देश्य के छ भने हामीले टेस्ट गरिसक्यौँ। 2 वर्षको कोभिडको मतलब पिरियडमा हामीले विदेशबाट कुनै पनि वस्तु मगाएनौँ, हामी टेस्ट भइसकेको छौँ, हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने हामीलाई दावा छ। नत्र भने यदि हामीले त्यति बेला घरेलु तथा साना उद्योगीहरूले आफ्ना उत्पादन नउत्पादन गरेर बजारमा दिएको भए भुखमरी बढ्थ्यो। 2 दिन भोक बर्दास्त हुन्छ, 3 दिन हुन्छ। 2-2 वर्षको मतलब हामीले मतलब कोभिडको भुखमरी हेरेको थियौँ नि त। त्यो
अर्थात् घरेलु तथा साना उत्पादनहरूमा हामी आत्मनिर्भर छौँ, हामीले बाहिरबाट ल्याउनु पर्ने अवस्था छैन।
हामी 90% हामी छौँ।
अहिलेको अवस्था हेर्ने हो
हामी कृषिमा आधारित उद्योगहरू छ हामीसँग। अहिलेको अवस्थामा हामी 90% उद्योगहरू मतलब हामी आपस आत्मनिर्भर छौँ।
भनेको त 10% भनेको त खासै ठुलो समस्या होइन नि, त्यो त मिलाउन सकिन्छ अथवा त्यो त तानतुन हुन सकिन्छ सामान्य भाषामा भन्ने भने, होइन?
छैन छैन। हो हो।
अनि उसो भए यो निर्यातको त पछि एउटा क्षमता विकास गरिसकेपछिको कुरा होला, तर जुन हामी आत्मनिर्भर गर्ने र स्वदेशी उत्पादन नै उपयोगको संस्कृति बढाउने कुरामा यो रोकावट कहाँबाट छ अथवा बाधा चाहिँ कहाँबाट छ, व्यवस्था कहाँबाट छ?
बाधा कहाँ छ भने म यहाँ 10% मैले अघि भने नि, बाधा के छ भने हामी र मेटेरियल ल्याउँछौँ उद्योगमा सञ्चालन गर्नलाई, र मेटेरियल हामी विदेशबाट मगाउँछौँ। रेडिमेड सामान ल्यायो भने त्यसमा 90% छुट छ, म उदाहरण एउटा दिन्छु। र र मेटेरियल ल्यायो भने मतलब त्यसमा 93% मतलब त्यसको मतलब ट्याक्स लाग्नुपर्छ। एउटा सानो उदाहरण के छ भने त्यो सेनेटरी प्याड छ, तपाईँलाई बताउँ। सेनेटरी प्याड भनेको मतलब त्यो महिला दिदीबहिनीहरूले युज गर्ने हो। त्यो प्याड मतलब नेपालमै उत्पादन गर्ने मतलब त्यो कोभिडको बेलामा धेरै यस्ता उद्योगहरू खुल्यो,
यो त आत्मनिर्भर नै भइसक्यो भन्ने कुरा आइसकेको थियो
आइसकेको थियो। तर के भयो भने त्यसको 90% भन्सारमा छुट छ। त्यसमा रेडिमेडमा आयो भने 90% छुट, र मेटेरियल आयो भने त्यो जोडेर 93% लाग्छ। यो त विडम्बना भएन। मतलब यो सोच कहाँबाट अर्थविदहरूले जुन बजेटको त्यो मतलब फर्मुला सूत्र जो छ त्यो निर्धारण गर्ने मतलब हाम्रा विज्ञ साथीहरूले यो कुरा हेर्नुपर्छ नि। नेपालमा बढीभन्दा बढी उत्पादन होस्, हामी विदेशबाट सामग्री ल्याए पनि अहिले तपाईँलाई मतलब धेरै यस्ता उद्योगहरू छन् विदेशबाट हामी र मेटेरियल ल्याउँछौँ र नेपालमा उत्पादन गरेर हामी बजारमा पठाउँछौँ। तर डाइरेक्टै रेडिमेड कपडा लिएर आउँछौँ चाहे रेडिमेड वस्तु लिएर आउँछौँ, त्यसको प्राइस र त्यसको प्राइसमा जोड्दाखेरि फार डिफरेन्स भएको हुन्छ।
यो डिफरेन्स नहुनुपर्ने। ठिक छ, हामी यदि कुनै समय चिनीको अभाव थियो नेपालमा, हैन? चिनी उद्योगहरूको अवस्था के थियो भने चिनी उद्योग हामीले चिनी उत्पादन गरेको छौँ तर हामी बेच्न सकेको छैनौँ। नेपाल सरकारले के गरिदियो भने चिनीलाई मतलब त्यसको भन्सार रेट बढाइदियो नेपाल। तर नेपाली दाजुभाइहरूको पनि त्यहाँ कहाँ गल्ती छ भने ती चिनी उद्योगहरूले आफ्नो फ्याक्ट्रीको चिनी नबेचेर विदेशबाट चिनी मगाएर स्टक गरिलियो, फेरि बजारको रेट आफ्नो बढ्यो, हैन? हामी के चाहन्छौँ भने स्वदेशी वस्तुलाई उपयोग गरौँ, त्यो विदेशी त नभएको अवस्थामा न विदेशीलाई हामीले ठाउँ दिने हो, नपुगेको ठाउँ।
नपुगेको अवस्था।
हामी चाहिँ के गर्छौँ भने बढीभन्दा बढी उसैलाई ठाउँ दिन्छौँ र स्वदेशी उत्पादक मतलब धाराशाही भइसकेको छ। अहिले कुनै पनि उद्योग हामीहरूको 30 देखि 40% क्षमतामा मात्रै चलिरहेको छ। हाम्रो अवस्था के छ भने हाम्रो बिजुली हामीलाई मतलब समय उपलब्ध हुँदैन, हामीले खोजेको जस्तो हामीलाई मतलब नेपाल सरकारको नियम कानुनले मतलब बाँधिदिएको छ। हाम्रो उद्योग स्थापना भएको छ, त्योभन्दा पहिले नै नगरपालिका गठन नै भएको थिएन। त्यो नगरपालिकाले के भन्छ, तपाईँको उद्योग 2054 सालदेखि चलिरहेको छ, जो 2054 सालदेखिको अहिलेसम्मको ट्याक्स लाग्छ भन्छ। यो नीतिहरूको विभिन्न
त्यो अवधिको ट्याक्स तिरिएको थिएन,
त्यो अवधिको त गाउँपालिका थियो त्यति बेला, गाउँपालिकाले त आफ्नो ट्याक्स लिइसकेको थियो होइन हो, त्यो रेकर्ड नहुनु उसको कमजोरी हो नि त।
उसँग रेकर्ड भएन।
हामी उद्योगी त मारमा परेको छौँ नि त, होइन? हामी के चाहन्छौँ, धेरै यस्ता लिङ्केजहरू छन् जो सरकारमा अहिलेको समयमा सम्बोधन हुनुपर्छ। हामी चाहन्छौँ एकद्वार प्रणाली मार्फत एकल बिन्दु सेवा केन्द्रबाट मतलब हामीले उद्योगहरू सञ्चालन होस्, दर्ता नवीकरण यिनीहरू छुट भएका, नवीकरण गर्न छुट भएका त्यसलाई एकचोटि फ्री गरिदियोस् अनि स्वतन्त्र रूपमा उत्पादन गर्ने वातावरण निर्माण गर्नु
यसमा पनि निकै जटिलता छ भन्ने गुनासो पनि उद्योगी व्यवसायहरूसँग बाटो धेरै पहिलेदेखि नै आइरहेछ।
छ।
यसमा पनि हामी समय रहेसम्म अलिकति गहिराइमै छलफल गरौँला। नानीराज सरसँग आए, जस्तो यहाँले उत्पादनमा जोड दिनुभयो होइन, उत्पादनको लागि वास्तवमा बजेटले सम्बोधन कसरी गर्नु पर्यो, त्यो भाषागत अथवा यति चाहिँ रकम छुट्याउने भन्ने त्यो टेक्निकल अथवा प्राविधिक पक्ष मात्रै नभएर ठ्याक्कै के उपायद्वारा चाहिँ त्यो आउन पर्यो कार्यान्वयनको लागि। अनि उत्पादन गरेर मात्रै भएन, भर्खरै सरले भनिसक्नु भएको छ हामीसँग उपभोग संस्कृतिको एउटा कुरा भयो, आन्तरिक खपतलाई, आन्तरिक उत्पादनलाई यहीँ खपत गर्ने पनि एउटा समस्या छ। हामीसँग उत्पादन चाहिँ छ तर बाहिरबाट ल्याइरहेका छौँ, अझ कतिपय चिजहरू त निर्यात गर्ने क्षमता पनि होला, तर निर्यात गर्ने क्षमता हुँदाहुँदै पनि फेरि ती सामानहरू पनि बाहिरबाट आइरहेका छन्। यो गन्जागोल स्थिति छ नि सर, यो जुन यो बिचमा यसलाई कसरी मिलाउने होला? बजेटले मात्रै सम्बोधन गर्न सक्छ कि अथवा अरू उपाय पनि लगाउनु पर्नेछ यसमा?
यस्तो छ, अघि हाम्रो सिंह सरले भने जस्तै अथवा हाम्रो अध्यक्षज्यूले भनेको जस्तै के हुन्छ भनेदेखि हामीसँग भएका लोकल उत्पादनलाई जोड दिनु पर्यो। कुन भ्यालुएड, कुन उत्पादनले गर्दाखेरि कुन कुन र मेटेरियल प्रयोग गर्दा त्यसमा बढी भ्यालुएड भइरहेछ त्यो राज्यले बुझ्नु पर्यो। एउटा कुरो राज्यले त्यसमा करिब करिब उनी अनुसन्धान गर्नु पर्यो, त्यसको डाटा निकाल्न पर्यो, त्यो कुरो हो। नेपालको कन्टेक्स्टमा के छ भने डाटा राज्यले निकाल्ने डाटा एक किसिमको छ, राज्यको डाटाले हेर्ने हो भने चामल यहाँ जति पनि पुग्छ तर आयात यत्रो भइरहेछ। मैले एउटा इक्जाम्पल दिएँ। र यहाँले भने जस्तै उत्पादन र त्यसलाई जोड्ने विषयमा जस्तो म फुटवेयरको कुरा गर्छु, यहाँले निर्यातको कुरा गर्नु, उत्पादनको कुरा, फुटवेयरको हकमा हेर्नुहुन्छ र कोभिडलाई अघि सिंह सरले भने जस्तो कोभिडमा लगेर जोड्ने हो भने कोभिडको समय 2 महिना बन्द हुँदाखेरि त्यो 2 वर्ष के अरे पुरै त्यो पोस्टहरू राखेर मान्छे समेत आउजाउ गर्न दिएन नि। त्यो अवस्थामा हाम्रा नेपाली उत्पादनहरू हामी उद्योगीहरूको हरेक उद्योगीको कैयौँ वर्ष पछाडि गोदाम खाली भएको थियो, गोदाम कम्प्लिटली खाली भएको थियो, खपत बढी होइन।
ए खपत बढ्यो, खपत बढ्यो।
म त्यहाँ जोड्दैछु यहाँलाई। के हुन्छ भनेदेखि हाम्रो नेपालको सबैभन्दा ठुलो समस्या हो चोरी पैठारी। के भइदिन्छ, पारिपट्टि कमसल गुणस्तरका सामानहरू उत्पादन हुन्छन्, ती बिना भन्सार यहाँ आउँछन्, जुनसँग हामी कम्पिट गर्नै सक्दैनौँ। एउटा कुरो राज्यले चाहिँ मतलब नेपाली उत्पादन हाम्रै हो भनौँ न, कर्मचारीहरूकै कुरो गरियो भने ड्रेस भत्ता दिन्छ, तर यो भन्दैन कि नेपाली उत्पादन लगा भनेर भन्दैन। राज्यले आफ्ना सामान उपकरणहरू किन्छ, जो हाम्रो फर्निसिङ सङ्घको अध्यक्षज्यूले भने जस्तो लिएर गएर त्यहाँ चाहिँ नेपाली प्रयोग गरौँ, किन विदेशी ल्याउनु पर्यो, नेपालीलाई दिए हुन्छ नि। त्यो एउटा नीतिगत कुराहरू फेरि लेख्दाखेरि के भनिएको छ, 15% होइन 15% होइन 5% महँगो भए पनि 20% महँगो भए पनि नेपाली किन्नुपर्छ भनेर नीति बनाइन्छ, तर त्यसको कार्यान्वयन तहफितलो। र यहाँले आज जुन बजेटको सन्दर्भमा कुरा गरिरहँदा पनि हाम्रो बजेट के छ, बजेटमा तपाईँको विभिन्न हामीलाई चाहिँ फुलबुट्टा भरेर आउँछ, यो गर्ने त्यो गर्ने नीति तथा कार्यक्रममा सबै कुरा आउँछ, हामी वाह भनेर ताली पड्काउँछौँ। गत वर्षको बजेटै त्यही भयो। अनि हामी ताली पड्काएर बजेट राम्रो छ भन्छौँ, अनि त्यहाँ केले रोक्छ पछि कार्यान्वयन भन्दा त्यस पछाडि बजेटलाई कार्यविधि भन्ने शब्द एउटा आउँछ। त्यो त बजेटमा त उल्लेख भयो, कार्यविधि आएको छैन, कार्यान्वयन नै हुँदैन। बजेट र नीति राम्रो भएर भएन नि, नै होइन।
ए, गत वर्षको बजेटमा पनि सन्तुष्ट हुनुहुन्थ्यो होइन? यहाँ ताली बजाउने खालको थियो,
सुरुमा ताली बजाउने खालको थियो, तर पछि गएर के भयो भने हात्ती आयो हात्ती आयो फुस्सा
कार्यविधि नबन्ने, कार्यान्वयन नहुने।
नहुने। अब कार्यान्वयन भयो भने नि एउटा हेर्नु न, निर्यातको कुरो यहाँले गरिरहँदाखेरि निर्यात हाम्रो अहिलेको अवस्थामा पनि निर्यातको जुन ऊ छ एक के अरे खर्बभन्दा माथिको हिसाब किताबले करिब करिब 2 2.5 खर्ब 6 खर्बको छ के अरे होइन, 6 खर्बको निर्यात छ।
6 खर्ब र
निर्यातमा 3%देखि 8%सम्मको निर्यात अनुदान छ। पैसा कति छुट्याइयो बजेटमै? नीति तथा कार्यक्रमको बजेटमा जम्मा 90 अर्ब रुपियाँ के अरे 90 करोड रुपियाँ छुट्याइयो होइन। अब तपाईँको त्यहाँ चाहिन्छ करिब 10 अरब 6 अरब त मिनिमम चाहियो होइन, किन के अरे उसको 6 खर्बको हिसाबले 8% भयो भने 6 8 48 4 अर्ब 80 करोड त चाहियो नि, छुट्याइयो 80। अब त्यो कसलाई दिने कसलाई नदिने त्यो राज्यले गर्न खोज्या के, जस्तो एउटा राज्यको प्रष्ट कमजोरी। त्यस्तै अब कुनै चिज दिने भनिन्छ, जस्तो सब्सिडीकै कुरा आउँछ, सब्सिडी कुरा आयो, कृषिमा सब्सिडीको कुरा गर्नुहोस्, कृषिमा सब्सिडी दिए नीतिगत रूपमा दियो, तर राज्यले किनभने सम्बन्धित ब्याङ्कहरूलाई सब्सिडीको रकम दिएन, ब्याङ्कले दिँदैनन्, नीति बनाएर भएर कार्यान्वयन नभएपछि। र अब जुन निर्यातको कुरो यहाँले गर्नुभएको थियो, निर्यात आज अब फुटवेयरमा जान्छु म। हामी फुटवेयर व्यवसायी करिब करिब साना लघु उद्योगदेखि लिएर हामी ठुला उद्योगसम्म जाँदाखेरि 10 जोर बनाउनेदेखि 100 जोरको बिचलाई हामीले 50 जोरसम्म बनाउने एकछिन म त्यही जोड्दैछु।
अहिले हामी आत्मनिर्भर छौँ फुटवेयरमा।
100देखि 10 जोरदेखि 50 जोर बनाउने हामी लघु भन्छौँ, तिनीहरू हामी गाउँ घर टोलमा भएका सामान्य घुम्ती राखेर गर्ने हुँदाखेरि तिनीहरू करिब करिब 1200को हाराहारीमा छन् भने 50 जोरदेखि 100 150 जोर बनाउने पर डे बनाउनेहरू करिब करिब 200को हाराहारीमा छन्। त्यस पछाडि गएर 500देखि 1000 1500देखि 5000 बनाउने भनेको फेरि अरू 50को हाराहारीमा छन् भने 5000देखि 10,000 15,000 बनाउने भनेको अरू फेरि 30-40 र दैनिक लाखौँ बनाउने पनि हाम्रा नेपालमै उद्योगहरू छन्, दैनिक लाखौँ जोडी 1 लाखभन्दा बढी बनाउने पनि। त त्यो अवस्थामा हाम्रो क्यालकुलेसन गर्दाखेरि 16 करोड जोर जोर त हामी बनाउने हाम्रो क्यापासिटी छ, करोड जोर।
16 करोड जोड
अनि नेपालको हाम्रो 74, त्यसपछि हामीले डाटा निकाल्न सकेका छैनौँ, 2074मा गरेको सर्वेक्षणको डाटा अनुसार एउटा पब्लिक म एउटा के अरे उपभोक्ता भएँ भने गाउँ र सहर मिलाएर, फेरि गाउँ सहरकाले बढी उपयोग गर्छन् गाउँकाले कम गर्छन्, गर्दा 3.45, त्योभित्र बेडरुममा लाउने जुत्ता नि पर्छ, टोइलेटमा लाउने जुत्ता नि पर्छ, पार्टी स्कुल कलेज सबै हेर्दाखेरि एउटा जनशक्ति बराबर 3.45 जोर र नेपालको जनसङ्ख्यालाई त्यो क्यालकुलेसन गर्दाखेरि 10 करोड जोर जुत्ता चाहिँ हाम्रो यहाँको खपत छ।
सबै प्रकृतिको भयो।
16 करोड जोर उत्पादन क्षमता छ, 10 करोड जोर खपत छ, 6 करोड हामी एक्सेसमा छौँ होइन।
ए
सँगसँगै अब हामी क्षमता पनि हामी अत्याधिकमा छौँ आत्मनिर्भर भइकन भने म त्यहाँ जोड्दैछु तपाईँको हाम्रो समस्या कहाँ छ त फुटवेयरमा भन्ने कुरो।
भनेको निर्यात गर्ने क्षमता रहेछ होइन?
यो फुटवेयरलाई भनिरहँदाखेरि फुटवेयर सँगसँगै अरू विभिन्न उद्योगहरूमा सेम समस्या हो, एउटा उदाहरण पात्र मात्रै हो फुटवेयर। त्यो तपाईँले अब हाम्रो के छ, 1.5 देखि 2 करोड जोर जुत्ता लिगल रूपमा आयात भएको देखिन्छ राज्यको आँकडामा।
ए
हाम्रो के अरे उद्योगहरूको आँकडाले
हाम्रो खपत 10 करोड छ, हाम्रो उत्पादन 16 करोड छ, त्यसमा 2-2.5 करोड, 1.5 देखि 2 करोड आयात हुन्छ।
1.5 देखि 2 करोड, 2 करोड बाहिर आयात भएको देखिन्छ। हाम्रो उत्पादन बजारमा 6 देखि 6.5 करोड गएको हुन्छ भने बाँकी 1.5 देखि 2 करोड रुपियाँ चाहिँ मात्रै ग्रे मार्केटले कभर गरिरहेछ। र मैले अघि एकछिन अगाडि कोरोनाको समय किन जोडेँ भने त्यति बेला पोस्ट भयो, मान्छे आउजाउ भएन, त्यति बेला त्यो त्यहाँबाट जुत्ता नआउँदाखेरि हाम्रा गोदाम रित्या थिए। आज तपाईँ सबै उद्योगमा जानुहुन्छ भने हरेकको गोदाम प्याक छ, बजार आउने जुत्ता प्याक छ। राज्यसँग फेरि यो अहिले भनिरहँदाखेरि राज्यसँग यो नियमन गर्ने निकायहरू टन्नै छन्। सामान्य एउटा नियमन गर्ने निकायले तदारुकता र सचेत हुने हो भने यो एकदम इजी नियमन हुन्छ। तर के छ भनेदेखि अब राज्यसँग इजी नियमन हुन्छ होइन, आयात रोक्नु परेन, हामीलाई त चोरी पैठारी रोक्दै पुग्यो।
त्यो आयातलाई रोक्न सक्छ होइन सरकारले, आयात नहोस् भन्नको लागि।
तपाईँ यहाँनिर पुग्नु भएन, 1.5 करोडदेखि 2 करोड आयात भए त कमसेकम पैसा तिरेर आएको हुन्छ नि।
ए
यहाँ शून्य भन्सार गरेर चोरीबाट आउने जुत्ता नै 2 करोड छ, जसले राज्य आफै यहाँ आज के अरे राजस्व सङ्कलनभन्दा खर्च बढी भएर चाहिँ झन्डै झन्डै 2 खरब रुपियाँ चाहिँ डेप्रिसिएट भइरहेको अवस्था छ।
ए
यता यता चोरी पैठारी भएर यत्रो सामान आएर हाम्रो सामान चाहिँ गोदाममा थन्काउनु पर्ने अवस्था छ। भनेपछि राज्यसँग के चोरेर ल्याउने नीति भन्ने छ त? छैन नि, तर कार्यान्वयन छैन।
अवश्य
भन्दाखेरि के छ भने राज्य नीति बनाउँछ। अब बजेटकै सन्दर्भमा कुरा भएर बजेटले नीति तथा कार्यक्रममा धेरै राम्रा कुरा आउँछन्। अहिले पनि अहिले सदनमा जुन प्रस्तुत भयो अस्ति राष्ट्रपतिज्यूबाट राम्रा कुरा भएको छन्, तर त्यसको हेर्नुपर्ने हामीले के भने भोलि गएर कार्यान्वयन पक्ष के हुन्छ त। अब त के भने हामी एउटा व्यवसायी अथवा व्यावसायिक संस्था, हाम्रा अध्यक्षज्यू लगायत उद्योग वाणिज्य महासङ्घले जुन लिएर हिँडेको नीतिमा खुसी भएर ताली बजेटको दिनमा अथवा नीति तथा कार्यक्रम पास भए दिनमा अथवा बजेटको दिनमा ताली बजाउनु अथवा बोल्नु पनि भोलिको लागि समस्या भइसक्यो कि कार्यान्वयन हुँदैन, आज बोलेर के अर्थ। त्यसले गर्दाखेरि त्यो विश्वस्तता चाहिँ राज्यले कायम गर्न पर्यो। जति गर्न सक्छ त्यति बोल्न पर्यो, जति के बोलिन्छ त्यो गर्न पर्यो। भोलि गएर विभिन्न अहिले उमेश सरले भने जस्तै यो कारणले गर्दाखेरि यो कार्यविधि आएको छैन, यो यसले दिँदैन, यो नीति तथा कार्यक्रममा भन्ने, बजेटमा भन्ने, तर यो यो कारणले दिएको छैन भन्नु त त्यो भए नीति तथा कार्यक्रम बनाउनु अगाडि नै यो यो कुराहरू हुन सक्छन्, यो यो कुरालाई चाहिँ यो बजेटको कारण देखाएर चाहिँ त्यो कार्यान्वयन गर्नु है भनेर सम्बन्धित निकायलाई दिने भए त हुन्थ्यो नि, त्यो हुँदैन। अर्को आयो निर्यातको सम्भावना। म अहिले फुटवेयरभन्दा बाहिर नै गएँ भने पनि हामीसँग कृषिमा आधारित यति धेरै, कृषि खनिजमा आधारित यति धेरै उद्योगहरू छन् जसको अपार सम्भावना छ विदेशमा निर्यात हुने, होइन। जस्तो इन्डियाकै कुरा गर्दा हिजो आजभन्दा 15 वर्ष अगाडि हामीसँग एउटा प्लाइ थिएन, आज प्लाईको निकासी करिब करिब राम्रो करिब करिब 6-7 अर्बमै पुगेको अवस्था सुनेको छु मैले डाटा, होइन। हाम्रो फुटवेयर पनि हाराहारी 1 अर्बमा छ, कुनै दिन यो 3-4 अर्बमा थियो, घटेको छ। किनभने हाम्रो फुटवेयरको चाहिँ कुनै समय आजभन्दा 10 वर्ष अगाडि हामी छैठौँ नम्बरमा थियौँ फुटवेयरको निर्यातमा, निर्यात हुने वस्तुमध्ये छैठौँ नम्बर थियौँ भने आज 10औँ 11औँ 12औँमा छौँ।
अहिले निर्यात घटेको फुटवेयर। ए
भन्न खोजेको के छ भने राज्यको पोलिसीको कारणले त्यो हुने हो नि त। पोलिसी त के भने आज कुनै वस्तु 1 अरब भइरहेको छ भने अर्को वर्ष 2 अरब गरेर के गर्ने भनेर त्यो पो खोज्नु पर्यो त राज्यले। हामीसँग परेका समस्याहरू जस्तो अब प्रायः जसो हाम्रो फुटवेयर चाहिँ इन्डिया नै हुन त 18वटा देशमा निर्यात हुन्छ, तर क्वान्टिटीको रूपमा चाहिँ इन्डिया जाने, इन्डियाले चाहिँ जुन माल बढी जान्छ त्यसमा केही न केही अब्स्ट्राकल खडा गरेकै हुन्छ। ती कुराहरू हामीले भनिराखेका हुन्छ।
यो यसमा समस्या चाहिँ कहाँनिर हो? जस्तो हाम्रो नीतिमै मुख्य समस्या हो कि अथवा विदेशीहरूको चाहिँ उनीहरूको पनि त आफ्नो नीति हुन्छ नि, आयातलाई रोक्ने निर्यात नै गर्ने त सबैको पहल भयो, फेरि विश्व व्यापीकरणको यो समय पनि छ, त्यो उनीहरूको कारणले पनि हामीलाई केही अप्ठ्यारो परेको छ कि अथवा हाम्रो आफ्नो कारण आन्तरिक कारण चाहिँ बढी हो? यो प्रश्न पारिदिनुहोस्।
त्यसमा हजुर यस्तो छ, त्यो पनि देशको आफ्नो उत्पादन र आफ्नो भौगोलिक स्थितिमा फरक पर्छ। इन्डियाकै कुरा गर्ने भने इन्डियाले चाहिँ के गर्छन्, धेरै वस्तुलाई दिएको भनिन्छ, त्यहाँ बढी जान थालेपछि त्यहीँ बन्छ, त्यो एक दिन निर्यात रोकिन्छ, होइन। तर विदेश यस्ता देशहरू छन् जहाँ उत्पादन भन्ने चिजै हुँदैन। कयौँ देशहरूमा जस्तो अस्ति हामीले यो फुटवेयर एक्सपो गर्ने क्रममा कतिवटा देशहरू राजदूतहरूलाई भेट्दाखेरि उहाँहरूका के अरे फुटवेयरको उत्पादनै छैन। ती देशहरूमा त तपाईँ जति गर्नुहुन्छ नि त, थर्ड कन्ट्रीहरूमा त तपाईँले गरेको उत्पादन अर्को देशसँग तपाईँ कस्ट वाइज र क्वालिटी वाइज र क्वान्टिटी वाइज यदि कम्पिटिसन गर्न सक्नुहुन्छ भने उनीहरूको देशको कारणले, उनीहरूको देशको पोलिसीको कारणले हाम्रो निर्यात रोकिँदैन। किनभने उनीहरू त हामीसँग नगरे अर्कोसँग, अर्कोसँग नगरे अर्कोसँग, अर्कोसँग नगरे अर्कोसँग गरेर आयात गरेरै लगाउने स्थिति हुन्छ। जस्तो गार्मेन्टकै कुरा गर्नु न, नेपालमा कुनै दिन यत्रो गार्मेन्ट जान्थ्यो, बङ्गलादेशले भर्खर सुरु गरेको थियो, आज बङ्गलादेशमा चाहिँ खरबौँ खरब डलरको चाहिँ गार्मेन्ट निर्यात हुन्छ, नेपाल चाहिँ आएर घटेर एकदम पहिला 40-50 करोड पुगेको ठाउँमा आज आएर 5-6 करोड 10 करोडमा गएर उ गरेर बस्नुपर्ने स्थिति छ, होइन। त्यसले गर्दाखेरि के छ भने त्यो विदेशीको रणनीति कुनै कुनै देशमा हुन्छ, एकाध देशहरूमा भने जस्तो यो साउथ कन्ट्रीहरू चाहिँ आफैमा विकासोन्मुख देश भएको, विकास हुँदै गरेको, आफूले आफूलाई इम्प्रुभ गरिराखेको कारणले गर्दा साउथ एसियन कन्ट्रीहरूमा त्यो लागु हुन्छ। तर युरोपियन कन्ट्रीहरू, अमेरिकन कन्ट्रीहरूमा चाहिँ के हुन्छ भनेदेखि उनीहरूले ती प्रडक्टहरू आफूले त्यहाँ उत्पादन गर्दा धेरै महँगो पर्ने हुँदाखेरि उनीहरूले उत्पादन त्यहीँ गर्ने गरेर राज्यले पोलिसी बनाउँदैन, तर उत्पादनको कस्ट, क्वान्टिटी, क्वालिटीको कारणले गर्दाखेरि र राज्यले गर्नुपर्ने लबिङ जुन हिसाबले कूटनीतिक लबिङको छुटाउँदाखेरि चाहिँ ती कुराहरू हुन जान्छन्, त्यसले गर्दा चाहिँ ती समस्या पर्ने हुन्।
युवराज सरसँग म आएँ। जस्तो फर्निचर क्षेत्रको भनौँ अथवा वन उद्यम मुख्य रूपमा हुन त वन उद्यमका अन्य थुप्रै सन्दर्भहरू पनि छन् होइन, काठसँग सम्बन्धित चाहिँ यो अहिले मुख्य समस्या भनेकै आयात नै हो कि अरू अरू चिजलाई सम्बोधन गर्नुपर्ने छ?
अब यो पहिला कुरा त सरकारको पोलिसी एउटा मुख्य समस्या हो।
अघि नै मैले भने नि, फर्निचर उद्योग जसले उत्पादन गर्ने हो त्यसलाई काठ किन्न नदिने, चिर्न नदिने भनिसकेपछि त सरकारी पोलिसी नै चाहिँ यसको चाहिँ एउटा समस्या त्यो।
यो आन्तरिक नीति।
अर्को समस्या के छ भन्नुहुन्छ भने यहाँ भन्दा एउटा भनिन्छ, गर्ने अर्को छ। जस्तै तपाईँलाई म एउटा उदाहरण दिन्छु। प्रदेश सरकारहरू बनिसकेपछि प्रत्येक प्रदेशमा उद्योगिक व्यवसायहरूलाई सब्सटिट्युट दिनका लागि 4-5 करोड 4-5 करोड रुपियाँ बजेट छुट्यायो। मैले एउटा सन्दर्भ जोडेँ गण्डकी प्रदेशकै। त्यहाँ चाहिँ गण्डकी प्रदेश सरकारले वन मन्त्रालयले 4 करोड रुपियाँ दुईटा बजेटसम्म पैसा फ्रिज भयो। त्यसपछि थाहा पाइसकेपछि हामीले गयौँ। अहिले हामीलाई के छ भने नेपाली साल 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 भनेर मलेसियाको, मलाई भन्नुहुन्छ भने त्यो मलेसियाको सालै होइन, खिर्रो हो त्यो। हामी कहाँ साल भयो, त्यो खिर्रो हो। तपाईँ चौकोस बनाएर चौकोस खडा गऱ्यो भने त्यसको बाहिरको भाग तल र माथिको भाग बाहिर जम्यो के अरे हावामा भयो भने त्यो आफै फुटेर त्यसलाई चिर्नै पर्दैन, आफै चिरिन्छ। त्यस्तो चिजलाई साल भनेर यहाँ चाहिँ तपाईँ नेपाली साललाई बेन्ड गरेर बजारमा त्यो साल एक लौटी रूपमा लिएर आएर बजारभरि छरियो, होइन। त्यस्तो त्यो अवस्थामा हामीले के भन्यो भने अहिले त हाम्रो त वन त धेरै विकास भएको छ नि। मलाई लाग्छ नेपालमा सबभन्दा धेरै विकास भएको चिज भनेको जङ्गल हो, सामुदायिक जङ्गल हो।
वन हो, सामुदायिक जङ्गल
सामुदायिक जङ्गलमा उत्पादन हुने हाम्रा कुकाठहरू अरू केही पनि पर्दैन। चारवटा हाम्रो सातवटै प्रदेशमा सरकार र निजी क्षेत्रसँग साझेदारी गरेर चाहिँ ट्रिटमेन्ट सिजनिङ प्लान्ट राखिदिने हो भने यहाँ कुनै सालै पनि चाहिँदैन, तराईको साल पहाड जानुपर्छ भन्ने पनि छैन। तिनै ट्रिटमेन्ट सिजनिङ प्लान्ट जस्तै चाहिँ उदाहरणलाई तपाईँ 45-46 साल 6 वर्ष अगाडि गाडिएका चाहिँ सल्लोका पोलहरू फिनिडाले अथवा विभिन्न देशबाट आएका बाहिरबाट आएका ती ट्रिटमेन्ट सिजनिङ प्लान्टबाट चाहिँ सिजनिङ गरिएका पोल थिए। त्यो अहिले पनि जस्ता बरु फलामका पोल कुहिएर खियालाएर गएका छन्, त्यो पोलहरू जस्ताको तस्तै छन्। त्यति ड्युरेबल हुन्छ भने हामीले त्यो किन नगर्ने? धेरै ठुलो प्लान्ट पनि चाहिँदैन भन्ने हिसाबले हामी गयौँ। गइसकेपछि सचिव के मन्त्री के भन्नुहुन्छ, त्यो साझेदारी गर्ने कुरामा सहमत हुनुहुन्छ, प्रदेशको वनमन्त्री सहमत हुनुहुन्छ, सचिव मान्दैन। त्यसो भएको यहाँ समस्या के छ भन्नुहुन्छ भने राजनीतिलाई ब्युरोक्राटले टेर्दै टेर्दै, किन स्थायी सरकार छैन, निरन्तर रूपमा अब सरकार यही हो भन्ने हो भनेदेखि ब्युरोक्राटले टेर्थ्यो, त्यो कार्यान्वयन हुन्थ्यो। अब आज सरकार छ, भोलि रहने हो कि नरहने हो भन्ने होइन, हिजोदेखि त बजारमा चाहिँ आइसक्यो।
आइसक्यो।
आइसकेपछि अब सचिवले किन मान्ने? जस्तै उदाहरणलाई हाम्रो यही वन ऐन संशोधन गर्नका लागि मन्त्री एकदम पोजिटिभ हुनुभयो, तुरुन्त गर्नुहोस् भन्नुभयो, सचिवलाई बोलाउनु भयो। सचिवले मरै गए टिप्पणी उठाउन भयङ्कर, सचिवै चेन्ज गर्नु पर्यो। मन्त्रीले सचिव चेन्ज गरेर टिप्पणी उठाएर चाहिँ यत्रो गर्दाखेरिमा फेरि अब परिवर्तन हुँदैन भनेपछि यो परिस्थिति यो
त्यो ऐन नियमले नदिए कि नटेरे,
not area. ऐन नियम त बनाउने हो नि, संशोधन कसरी भयो? जस्तै हामीले चाहिँ हाम्रो प्रमाणपत्र कुनै त्यस्तो हुन्छ, तपाईँ 36 इन्चीको बेन्च राख्न पाउने भनेर चाहिँ प्रमाणपत्रमा चाहिँ दिने, प्रयोग गर्न पाउने भनेर, अनि 36 इन्चीको बेन्चले काठ चिर्दैन, काठ चिर्न नपाउने भनेर स्ट्याम्प हान्ने घरेलुले नवीकरण गर्दा, यो पनि कुनै दुनियाँको नियम हुन्छ? त्यसो भएर यो खालको समस्या छ। नीति जतिसुकै राम्रा भए पनि कार्यान्वयन पक्ष राम्रो भएन भनेदेखि त्यसको अर्थ रहँदैन। त्यसो भएको भएर हाम्रो भनाइ किन नीति जेसुकै केही नै परेन, सरकारले मलाई भन्नुहुन्छ भने सरकारले निजी क्षेत्रलाई केही पनि सब्सटिट्युट दिनु पर्दैन, तर काम गर्ने वातावरण खुल्ला र सहज बनाइदियो भने पनि मात्रै पनि पुग्छ,
सहुलियत केही चाहिएन।
केही चाहिँदैन। बरु के दिन्छ त? केही दिँदैन, केही चाहिएन। हामी ट्याक्स पनि तिर्छौँ, तर हामीले सहज ढङ्गले ट्याक्स तिर्न पाउनु पर्यो। अनि त्यसपछि हामीलाई के छ भने जुन ऐनले चाहिँ हामीलाई उद्योग स्थापना गर्न दिएको छ त्यो ऐन स्वाभाविक रूपमा कार्यान्वयन हुन पाउनु पर्यो। त्यति भइदियो भने पुग्छ भन्ने लाग्छ मलाई।
यो जस्तो ट्याक्स तिर्नेको सन्दर्भमा अहिले जस्तो अब स्थानीय तह, प्रदेश, सङ्घ लगायत छ नि होइन, यसमा अप्ठ्यारो छ भन्ने धेरै व्यवसायीहरूको गुनासो सुनिरहेछ।
छ अप्ठ्यारो छ। अब जस्तै तपाईँ चाहिँ यसलाई एकीकृत हुनु पर्यो, एक ठाउँबाट मात्रै एकद्वार प्रणाली हुनु पर्यो, एक ठाउँमा ट्याक्स स्थानीय तहमा तिर्ने हो भने हामी त्यहीँ तिर्छौँ,
यो के छ, के गर्नु पर्यो त्यसलाई एकत्रित ढङ्गले के गर्नु, त्यहाँबाट अन्त वितरण होस् होइन।
अन्त वितरण होस्। अब प्रदेशमा तिर्ने हो भने प्रदेशमा तिर्छौँ, सङ्घमा तिर्नु पर्यो भने सङ्घमा तिर्छौँ, तर एक ठाउँमा तिर्नु पर्यो।
अब यो तपाईँले तिनवटा निकायको सरकारका तिनवटा त्यो हाँगाको कुरा गर्नुभयो। अब एउटा जस्तो उदाहरणको लागि हेरौँ न, हामी कहाँ कस्तो अवस्था छ भन्ने कुरा। जस्तो एउटा सामान्य कार्यालयमा हामीले सार्वजनिक सेवा लिन गयौँ भने एउटा कागजपत्र या एउटा डकुमेन्ट बनाउन 5-7 वटा झ्यालमा पुग्नुपर्छ होइन, त्यही एकीकृत छैन होइन।
हजुर,
अब यो राज्यको अथवा तीन तहका सरकारको एक ठाउँमा आउन त निकै ठुलो अभ्यास चाहिएला, आउनुपर्छ आउनुपर्छ भन्ने नै हो, तर अप्ठ्यारो छ नि यो स्थिति होइन।
होइन, अप्ठ्यारो गरौँ भन्ने हो भने अप्ठ्यारो छैन।
मैले व्यवहारिक पाटोको कुरा गरेँ है।
यहाँ समस्या के छ भन्नुहुन्छ भनेदेखि, यो मुख्य भएको समस्या के छ भन्नुहुन्छ भने बाउले छोरालाई चाहिँ त्यो सम्पत्ति हस्तान्तरण गर्न चाहँदैन, छोराले आफ्ना छोरालाई गर्न चाहँदैन कि। त्यस्तै हो सङ्घ चाहिँ सङ्घसँग भएको सम्पत्ति। तपाईँ अहिले बजेट त तपाईँ सबभन्दा कार्यान्वयन गर्ने पक्ष को हो भने स्थानीय तह हो नि। अझ तपाईँ 2 वर्ष अगाडि त जम्मै स्थानीय तहका प्राविधिकहरूले मूल्याङ्कन गरेपछि सङ्घको पैसा पनि बल्ल आउँथ्यो, नत्र आउँथेन नि योजनाका पैसाहरू। तपाईँ त्यो हो भने सङ्घले त नीति बनाइदिए हुन्छ नि, सङ्घ नीति मात्रै बनाउने काममा गरोस्, विकास निर्माण प्रदेश स्थानीय तहमा पठाइदिए हुन्छ नि। त्यो गर्दैन किन भन्नुहुन्छ भने त्यहाँ विभिन्न खालका बिचमा चाहिँ कच्याकुचुक छन् के। अब यो मैले त कच्याकुचुक भनेपछि बुझिहाल्नुभयो, किनभने जम्मै योजना तल पठाइदिने माथिकाले के गर्ने? यहाँ त तपाईँ एउटा यो योजनालाई डिपिआर मात्रै गर्न पायो भनेदेखि लाखौँ रुपियाँ चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ कहीँ कहीँ चाहिँ भएको हुन्छ नि, केही भएको हुन्छ नि।
एकछिन
त्यसो भएको तपाईँ के छ भन्नुहुन्छ भने यो एकद्वार प्रणाली गर्ने जबसम्म हामीले तयार गर्न सक्दैनौँ त्यतिन्जेलसम्म त्यो पनि हुँदैन। अब नीति कार्यान्वयन गर्ने कुरामा जबसम्म स्थायी सरकार बन्दैन त्यो पनि हुँदैन। अब अस्ति उद्योग वाणिज्य महासङ्घमा अर्थमन्त्री आउनुभयो होइन, यति राम्रो कुरा गर्नुभयो कि तपाईँहरूभन्दा बाहेक हामी चल्न सक्दैनौँ, जम्मै चाहिँ हामी चाहिँ तपाईँहरूले दिएका सुझावलाई नै सङ्कलन गरेर चाहिँ जे छ त्यो कार्यान्वयन गर्ने पक्षमा जान्छौँ भनेर अर्थ होइन हामीले चाहिँ
हामी छौँ भनेर।
होइन, सामान्यतया त हामीले बाहिरबाट हेर्दाखेरि पनि सरकारले अथवा राज्य संयन्त्रले निजी क्षेत्रलाई त अति प्राथमिकता दिएको देखिन्छ होइन।
त्यो छलफल।
फेरि तपाईँहरूको चाहिँ समस्याहरूको कुरा सुन्ने हो भने पनि त्यो पनि फेरि पहाड नै छ होइन, समस्याहरूको चाङ नै छ। मैले अलिकति यो यहाँहरू तिनैजनालाई छोटो रूपमा यो अन्तर्क्रियात्मकको लागि सोधेँ, तिनैजनालाई यो प्रश्न यहाँले आफ्नो कुरा छोटोमा बताइदिनु होला। जस्तो हामी वैदेशिक लगानी आकर्षित गर्ने, वैदेशिक लगानी आकर्षित गर्ने भनिरहेछौँ होइन, त्यो एउटा पाटो हुँदै हो। तर तपाईँहरू लगानीकर्ता निजी क्षेत्र, तपाईँहरूले आफूसँग भएको त्यो सम्पत्ति अथवा पैसा चाहिँ कतिको निकाल्ने वातावरण छ, कतिको निकाल्न चाहनुहुन्छ, लगानी गरौँ गरौँ लाग्ने अवस्था के छ? सरबाट सुरु गर्नु त छोटोमा बताइदिनुहोस् है।
हाम्रो त के छ भने हाम्रो बाध्यता छ, हामी नेपाली हौँ र नेपालमा उद्योग गरेर बसिरहेका छौँ। हामी त्यो साउदी अरब कतार जान सक्दैनौँ, पहिलो कुरा बुझ्नुहोस्। हामीले उद्योग मैत्री वातावरण बनाउनलाई सरकारले हामी घचघचाइरहेछौँ। वातावरण नबने पनि हामी उद्योग सञ्चालन गरिरहेछौँ आफ्नो, होइन,
आफ्नो क्षेत्रै त्यही भएकोले बाध्यता भयो भन्नुभयो यहाँले।
बाध्यता हो। अर्को कुरा के छ भने यो मसँग मात्रै सीमित छ, मेरो छोरोले मेरो पुस्ता हस्तान्तरण हुन सक्ने अवस्था छैन, किनभने छोरोले बुवाले गरेको दुःख हेरिरहेछ, बुवाले कति कति मद्दत धाइरहेको छ,
ए तपाईँको छोरा अब लगानी गर्न चाहँदैन?
चाहँदैन यसमा यो पेसामा आउनै चाहँदैन। भोलिको दिनमा मलाई लाग्छ कि एक त युवा जनशक्ति नेपालमा पलायन भएर गइसकेको छ र अब शून्यताको स्थिति आउँदैछ। हामीले अहिले सचेत यदि भएनौँ भने सरकारले अहिले सचेत, मैले सुरुमा नै भनेको थिएँ कि हामीले युवा भाइ बहिनीलाई टिकाउनको लागि उसलाई खोराक दिनुपर्छ, त्यो खोराक दिने वातावरण भएन। अर्को तपाईँले भन्नुभयो हामीले अन्तर्राष्ट्रिय स्तरको मतलब हामीले मतलब लगानी सम्मेलन गऱ्यौँ। म त्यो लगानी सम्मेलनको पक्षमा थिएन, म तपाईँलाई क्लियर कट शब्दमा भन्छु। मतलब मलाई किनभने भएका नेपालका उद्योगलाई त्यसलाई प्रोत्साहन गर्नु पर्यो नि त, त्यसलाई सस्टेन गराइसकेपछि त्यसमा थप के के चाहिन्छ अनि ठुला ठुलो उद्योगहरूको लागि माग गर्नुहोस् न, अन्तर्राष्ट्रिय स्तरको मतलब लगानी प्रवर्धन गर्नुहोस्, यहाँ लगानी लगाउनुहोस्। त्यसमा पनि हामीले नै भनेको छु कमसेकम नेपाली दाजुभाइ दिदीबहिनीहरूको कमसेकम 20% लगानी भएकोलाई मात्रै अन्तर्राष्ट्रिय स्तरको लगानी लगाउन सक्नुहुन्छ भनेर हामीले कडाइका साथ भनेको छौँ। किनभने नेपालमा भएको उद्योगलाई विस्थापित गरिदिने र सो विदेशबाट ल्याएर नेपालमा उद्योग सञ्चालन गर्ने हो भने त्यो वातावरण चाहिँ राम्रो हुँदैन, नेपाल सरकारको लागि पनि हुँदैन र हाम्रो लागि पनि हुँदैन भने हामीले भनेको छौँ। अर्को तपाईँलाई भनौँ, त्यो वातावरण यति मतलब हुँदाहुँदै पनि मतलब त्यत्रो खर्च गरियो लगानी सम्मेलनको, त्यो खर्चको उपलब्धि के भयो त? त्यो खर्चको उपलब्धि हामीले विश्वासिलो वातावरण नदिएर नै त्यो लगानी आउन सकेन। म भन्न चाहन्छु जुन अध्यादेश 16 गते ल्याइयो। त्यो अध्यादेश यदि 10 दिन पहिले अझ पहिले आएको भए धेरै लगानी नेपालमा भित्रिन सक्ने थियो, वातावरण बन्ने थियो। ठुला ठुला घरानाहरूले नेपालको जुन अहिले पोलिटिकल सिनेरियो छ त्यो कारणले मतलब लगानी लगाउन चाहेन, तिनीहरूले हामीप्रति विश्वास गरेन। त्यो नगर्नु पनि हाम्रो लागि कमजोरी हो, किनभने राज्यको त्यत्रो पैसा खर्च भएको छ, होइन। अर्को कुरा म भन्न के चाहन्छु भने हामीले एक अर्का उद्योगलाई जोड्न कोसिस गर्नु पर्यो। हामीले मतलब सिमेन्ट कारखानाको उदाहरण लिन्छौँ। सिमेन्ट कारखानामा लाग्ने बोरा साना उद्योगले उत्पादन गरिदियो, चाहे लघु उद्योगले उत्पादन गर्यो भने त्यसमा सिउने मेसिन अर्कोले उत्पादन गरिदियोस्, त्यसमा प्रोडक्सन गर्ने काम सिमेन्ट उद्योगले गरोस्, होइन। त्यसको लेबलिङ प्याकेजिङको मतलब हामी छापेर दिन्छौँ,
त्यो तपाईँहरू उद्योगी व्यवसायहरूबाटै आन्तरिक रूपमा गर्न सकिने अवस्था रहन्छ रहँदैन?
गर्न सक्ने पर्ने, तर त्यस्तो किसिमको वातावरण नै छैन। सिधै विदेशबाट हामी ल्याउँछौँ, विदेशबाट ल्याएका भएका यहाँको उद्योगीहरू टाट पल्टिसकेको छ र हामी अहिले विदेशी लगानीको कुरा गर्दैछौँ। त्यही पनि भन्छ नि, मैले त अस्ति भनेको थिएँ एउटा कुनै मतलब इन्टरभ्यू मसँग लिइरहेको बेलामा, हामी मुटुमाथि ढुङ्गा राखेर पनि यो अन्तर्राष्ट्रिय स्तरको लगानी सम्मेलनमा हामी लागिरहेका छौँ। तपाईँले हेर्नुभएको होला, जम्मै छाता संस्थाका मतलब अध्यक्षहरू, हामी 4 जना छाता संस्थाका अध्यक्षहरू यो लगानी सम्मेलनलाई सफल पार्नलाई हामी लागेका थियौँ।
यो मुटुमाथि ढुङ्गा राखेरै हो उहाँहरू बोल्नु भएको,
हो हो, एकदम एकदम एकदम। म अहिले पनि मलाई भन्न थिएन, हाम्रा उद्योगीहरूको दुर्दशा हेर्नुहोस् न।
मनबाट खुसी चाहिँ थिएन।
अहिले यहाँ दुईजना उद्योगीहरूका नेताहरू हुनुहुन्छ, दुई क्षेत्रका, फर्निचर क्षेत्रका, उहाँ फुटवेयर क्षेत्रका, उहाँ अहिले अरू कसैलाई पनि बजारमा सर्वे गर्नुहोस्। हामीले अघि नै भन्यौँ नि, हामीले आफ्नो उद्योग 30 देखि 40% हाराहारीमा हाम्रो क्षमताभन्दा 100%मा उत्पादन गऱ्यो भने हामी त अन्तर्राष्ट्रिय बजारमा त हाम्रो उत्पादन कहाँ कहाँ पुग्छ, कहाँ कहाँ। तर त्यो वातावरण छैन, त्यो वातावरण सरकारले त्यो मिलाउनु पर्ने त्यो बनेन। अहिले पनि अहिले नीति कार्यक्रममा आएको छ, त्यसमा संशोधन गरेर राख्नुपर्छ। हामीले भनेका कुराहरूलाई बजेटमा पनि सम्बोधन हुनुपर्छ। बजेटमा सम्बोधन नगरेपछि त्यो फितलो काम नकाज। म याद गराउँछु, अघिल्लो वर्षको बजेटमा निवर्तमान के अरे अर्थमन्त्रीज्यूले 10 ठाउँमा भन्नुभएको छ, लघु घरेलु साना उद्योगलाई प्रवर्धन गर्नका लागि नेपालमा यो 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 मुद्दाहरू मतलब त्यहाँ लेखिएको छ, 10 ठाउँमा त्यहाँ लेखिएको छ। तर कार्यान्वयन पक्ष कति फितलो भयो हेरिहाल्नुभयो, विकास खर्च कति भएको छ, अघि उहाँले एउटा उदाहरण दिनुभयो, सब्सिडी कहाँ गयो, राष्ट्र ब्याङ्कले के गरे, त्यो सबै कुरा मूल्याङ्कन गरेर आउने बजेटको लागि त्यतैतिर गएमा राम्रो हुन्छ। अर्को कुरा के छ भने विदेशी लगानीमा भन्दा पनि स्वदेशमा भएका उद्योग कल कारखानालाई रुग्नु भएकोलाई त्यसलाई सञ्चालनमा ल्याउँ, जो सञ्चालनमा रहेको छ 30%लाई त्यसलाई 100% कसरी अगाडि बढाउने, त्यसको लागि के के सरकारले छुट दिनु पर्यो, के के सब्सिडी दिनु पर्यो, के कानुन चेन्ज गर्नु पर्यो, त्यतातिरको वातावरण बनाउनु पर्छ।
युवराज शर्मा पनि म यही प्रसङ्गमा आएँ। तपाईँसँग भएको खल्तीमा तपाईँले थन्काएर राख्नुभयो कतै होइन, जस्तो बाकस अथवा कुन्दरा के के भन्छ अथवा ब्याङ्कमा कहीँ बचत छ भने त्यो पैसा लगानी गर्न तपाईँ कतिको इच्छुक हुनुहुन्छ? त्यो पैसा निकाल्न बजारमा ल्याउन तपाईँ कतिको इच्छुक हुनुहुन्छ कि होइन त्यति भए पनि थन्कियोस्, त्यति भए पनि सुरक्षित रहोस् भन्ने अवस्था हो?
नेपालीहरू इच्छुक हो छन्, तर सरकारको पोलिसी चाहिँ ठिक छैन। तपाईँ जस्तै तपाईँ उदाहरणलाई निजी क्षेत्रलाई हस्तान्तरण गर्ने भने नि, जस्तै भृकुटी कागज कारखाना त के हुनुपर्थ्यो भनेदेखि नेपालमा सबभन्दा ठुलो हिस्सामा कागजै नेपालभरिलाई पुग्ने कागज उत्पादन हुन्थ्यो नि भृकुटी कागज कारखानामा। त उद्देश्य के हो? त्यो निजी क्षेत्रलाई दिएको त निजी क्षेत्रले त्यहाँबाट त्यस्तै कागज उत्पादन गरोस् र बजारमा पुर्याओस् भनेर दिएको हो नि। तर निजी क्षेत्रले के गर्यो? घडेरी बेचेर चाहिँ गर्यो। अब भनौँ फेरि नेपालीहरूले किनेको छ, फेरि यसो भयो भन्ने होला होइन। त्यसो भएको तपाईँ के छ भने वातावरण ठिक छैन। जस्तै विदेशी लगानी भित्र्याउने हो भने पनि केमा भित्र्याउने त? नेपालमै आत्मनिर्भर भएका उद्योगहरूमा किन विदेशी लगानी भित्र्याउनु पर्यो? नेपालीहरूलाई नै गर्न प्रोत्साहन गरे भयो नि त। अरू सुविधा दिन पर्ने भने सुविधा दिए भयो। जे चिज नेपालमा उत्पादन हुँदैन त्यो क्षेत्रलाई मात्रै इन्डिकेट गरेर चाहिँ विदेशी लगानी भित्राए हुन्थ्यो। तर त्यो पोलिसी किन बनेन? पोलिसी बनाउनु पर्यो। र अहिले वातावरण हेर्दाखेरिमा तपाईँ के छ भने वाक्क तपाईँ पैसा ब्याङ्कसँग लोन लियो, ब्याङ्कले 8%मा 7%मा लिएको ब्याज चाहिँ 14% 16% बनायो।
तपाईँ हेर्नुहोस् त, यो कुनै दुनियाँमा हुन्छ? त्यसको नियन्त्रण गर्ने को?
अघि उहाँले भने जस्तै तपाईँको छोराले पनि लगानी नगर्ने अवस्था छ।
गर्दैन। मलाई होइन, उदाहरणलाई मलाई त मेरा छोराछोरीले अब यो तपाईँले जति गर्नुभयो गर्नुभयो, अब यो चाहिँ तपाईँ कोही किन्ने मान्छे छ भने बेचिदिनुहोस्, तपाईँ यो व्यवसाय नगर्नुहोस् भनेर भन्छ।
मैले उदाहरणको लागि भनेको है यो।
किनभने
तपाईँ पनि बनाउन चाहनुहुन्न उद्योगिक व्यवसायी आफ्नो छोराछोरीलाई?
होइन, मान्दै मान्दैन, मान्ने वातावरण नै त्यस्तो भयो कि। किन भन्नुहुन्छ भने ब्याङ्कबाट लोन लियो, ब्याङ्कले ब्याज बढाइ छ, कसैले नियन्त्रण गर्दैन। बजारमा लगेर सामान बेच्यो, पैसा उठ्दैन, बजारमै पैसा डुबिएको छ। अनि काम गर्ने मान्छे चाहिँ अब तपाईँ के अरे स्किल मेन पावर पाइँदैन, विदेशबाट ल्याउनुपर्छ, कानुनी हिसाबले ल्याउन पाइँदैन, होइन। यो काल विभिन्न खालका समस्या नि, एउटा मात्रै कुरा गरे हुन्छ सरकारले केही नै गर्नु पर्दैन। मैले अघि पनि भने सब्सटिच्युट केही दिनु पर्दैन। तपाईँको उद्योग सञ्चालन गरेर तपाईँलाई चाहिने कुरा के के हो त्यो सबै हामी सुविधा दिन्छौँ भनेर सरकारले चाहिँ इन्डिकेट गरेर किटेरै ठ्याक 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 दिने हो भनेदेखि यो सबै मान्छे फेरि उद्योग गर्न तयार हुन्छ। तर यहाँ छैन। तपाईँ भर्खर सुरु गर्यो, पहिलो कुरा त स्थान ठाउँ नै पाइँदैन, ठाउँ तयार गर्यो। हाम्रो त फेरि फर्निचर त तपाईँ 4 किल्ला प्रमाणीदेखि सब गर्नुपर्छ। अनि अलिकति उद्योग चलिसकेपछि छिमेकीले के भन्छ, यसको त उद्योग भयङ्कर चल्यो, अब यसलाई दुःख दिनुपर्छ भनेर त्यहाँबाट यो उद्योगले हामीलाई के अरे प्रदूषण भयो, यसलाई हटाउनु पऱ्यो भनेर त्यहाँ घरेलुमा हाल्छ।
डिस्टर्ब गर्यो,
जुन दिन पनि हटाउन सक्ने खालको प्रावधान चलेपछि हुन्छ।
त्यो यस्तो चाहिँ चलेपछि हुन्छ, सुरुवात गर्दै गर्दा हुँदैन, अथवा तपाईँले नाफा नकमाइन्जेल प्रदूषण हुँदैन, हो हल्ला पनि हुँदैन, नाफा कमाउन थालेपछि हुन्छ।
सुरुवात गर्दै गर्दा गर्दैन, गर्दैन, हुँदैन, हुँदैन। नाफा कमाउन थालेपछि अब यो चाहिँ भयो, हाम्रो कल्चर त्यो खालको छ कि संस्कृति
समाजको चरित्र भनौँ न।
त्यसमा थोरै अलिक फरक।
त्यो खालको छ। त्यसो भएर यस्ता कुरालाई अब औद्योगिक ग्राम बनाउने भनेर भनेको छ। तपाईँ मैले उदाहरण दिएँ, गण्डकी प्रदेशमा उद्योग औद्योगिक क्षेत्र स्थापना गर्ने भनेर आज पहिलो सरकार प्रदेश सरकार बनेदेखिबाट सुरु भएको योजना अहिलेसम्म सरकारले त्यो जमिन औद्योगिक क्षेत्रलाई हस्तान्तरण सरकारलाई प्रदेश सरकारलाई हस्तान्तरण गर्दैन। भूमि सुधारले चाहिँ त्यो त्यहाँ समस्या रहेको रहेछ। अनि कसरी के सरकारी स्तरमा यो छ, अनि प्राइभेट सेक्टरले के पाउँछ भने के आशा गर्नु, यो सबै निराशावादी।
हुन्छ सर कहाँ आए, के भन्नु खोज्दै हुनुहुन्छ यही सन्दर्भमा? यो सन्दर्भ यहाँसम्म जोड्न चाहेँ मैले।
उहाँकै सन्दर्भलाई मैले अलिकति पुष्टि गर्न खोजेँ। जस्तो अब आजभन्दा 10-15 वर्ष अगाडि, 20 वर्ष अगाडि हामीले उद्योग एक ठाउँ लगेर अनकन्टा ठाउँमा पुगेका हुन्छौँ, लगेर राख्यौँ। त्यति बेला त्यहाँ जग्गाको मूल्य पनि केही पनि हुँदैन, त्यहाँ मानव बस्ती पनि एकदम कम हुन्छ, कहीँ पनि नेपालको अल नेपालकै कुरो आइरहेको छ यो। अनि त्यहाँ के हुन्छ, हामीले बाटो बिजुली व्यवस्थापन गरेर उद्योग सञ्चालन गर्दै जान्छौँ, आफै लगानी गरेर त्यहाँसम्म ल्याउँछौँ, किन स्थानीय तहको खासै योगदान हुँदैन।
त्यसमा पनि लगानी आफै गर्नुहुन्छ होइन?
अनि बिस्तारै त्यहाँको जग्गाको मूल्य बढ्दै जान्छ, मूल्य बढ्दै गएपछि हामी नै त्यहाँबाट आफै लिनुपर्छ। उहाँको कुरोमा थप जोडेको त्यो एउटा कुरो र त्यो अवस्था हामीसँग धेरै ठाउँ छ। त्यसले गर्दाखेरि राज्यले एउटा के गर्नु पर्यो भनेदेखि आज सबैभन्दा ठुलो लगानी हामी उद्योगीलाई ल्यान्डको नै सबैभन्दा ठुलो समस्या छ। किनभने अब एउटा अहिलेको मूल्य जुन वृद्धि, जग्गाको मूल्य वृद्धिको हिसाबले हामी जग्गा लिएर उद्योग लगाउन सक्ने अवस्था छैन। अघि यहाँले जुन सोध्दै हुनुहुन्थ्यो, उहाँहरू दुईजनाले पनि सोधेको प्रश्न चाहिँ लगानी गर्ने वातावरण छ कि छैन भनेर भनिरहँदाखेरि आजको अवस्थामा तपाईँले साना लघु साना र मझौला उद्योगीहरूको त पहिला उद्योग रहने वातावरणै छैन आजको डेटले त।
हो
पहिला त उद्योग रहने वातावरण हुनु पऱ्यो नि। हिजो हाम्रो के भयो, 50 साल अगाडि विदेश जानु भनेको निश्चित मान्छेहरू जान्थे, निश्चित मान्छेहरूले केही कमाउँथे, अरू सबै यहाँ उद्यमी थिए। अब प्रजातन्त्रको सँगसँगै बिस्तारै बाहिर मान्छे पठाउन थाल्यो, एउटा कामदारको रूपमा अर्धदक्ष दक्ष कामदारको रूपमा गए, त्यस पछाडि पढ्ने भनेर गयो, के भनेर गयो। अहिले अब अन्तिम पालो अहिले यो जो आर्थिक मन्दी पछाडि र ब्याङ्कले गरेका ज्यादती यताउता यी कुराहरू पछाडि चाहिँ अब पालो भनेकै पलायन हुने पालो नै उद्योगीको भइसक्यो। आज तपाईँ यो उद्योग गर्नु, यति यति पैसा गरेर उद्योग गर्नुभन्दा बरु विदेशतिर जाने, यही 5-7 करोड रुपियाँ भयो भने त्यहाँ घर पनि हुने, पिआर पनि हुने, सबै त्यो 10-15 करोड रुपियाँ भइसकेपछि तपाईँ सबै कुरो भएर त्यहाँ गएर सुविधामा बस्न पाइन्छ। अब राज्य लगानी भित्राउने भनेर बसिरहेछ। मेरै आफन्त दाजुभाइहरू यहाँको जग्गा बेचेर मतलब अस्ट्रेलिया, बेलायत, अमेरिका पैसा लगिरहेको अवस्था छ। उनीहरूलाई सोध्यो भने के दाजुभाइहरू, म त्यसो भन्दा के
दाजुभाइ, यो उदाहरण हाम्रो समाजभित्रको उदाहरण मात्रै दिनुभयो कि साँच्चैको आफ्नै कुरा गर्नुभयो?
होइन, नै मेरै भित्रका आफन्त पनि गएका छन् र समाजको आम उदाहरण आज यही हो। जुन तरिकाले आज एउटा सामान्य व्यक्ति, अब त्यो भयो हामी आम व्यवसायीको कुरो, अब जाउँ एउटा ब्युरोक्राट अथवा एउटा पोलिटिसियनको कुरामा जानुहुन्छ भने एउटा कुनै पनि ब्युरोक्राट अथवा कुनै पनि पोलिटिसियन्सको बच्चा यहाँ छैन र यहाँबाट उनीहरूको यहाँको आम्दानी कति छ राज्यले क्यालकुलेसन गर्ने कुरा हो। तर त्यहाँ एउटा छोराको नाममा चाहिँ 20वटा 15वटा 30वटा पेट्रोलियम स्टेसनहरू छन्, कतिवटा छ, कतिवटा घर छ, त्यो पैसा कहाँबाट आयो? 10-15 वर्षको बिचमा तपाईँको के अरे एकाएक चाहिँ उहाँ चाहिँ मतलब अरबौँपति खरबौँको चाहिँ व्यवसाय गर्न सक्ने हैसियत पनि त राज्यले खोज्नु पर्ला नि कर्मचारीको बिचमा यो अवस्था छ कुनै पनि।
नेता र कर्मचारीहरूको यो अवस्था छ है।
त्यो यदि हेर्ने हो भने अहिले हामीले गर्ने हो भने स्कुल जस्तो नेता अथवा कर्मचारीको बच्चालाई सामुदायिक स्कुलमा पढाउनु पर्ने। अब हाम्रो सामुदायिक स्कुलमा कोही कुरा तपाईँ कति अप्ठ्यारो अवस्था छ भने त्यहाँ पढाउने टिचरले आफ्नो छोरालाई बोर्डिङमा पढाएको हुन्छ, अनि ऊ चाहिँ अर्का छोराछोरी पढाउन जान्छ। कसरी पढाउँछ भन्नुहोस् त? एउटा होटलमा एउटा त्यस्तै भयो नि त, एउटा सामान्य होटलमा बदमासी गर्ने होटलको मैले उदाहरण गरेँ, उसले पब्लिकलाई खुवाउने खाना चाहिँ एक थरी बनाएको हुन्छ, आफूले खाना खाने चाहिँ भित्र अर्को बनाए जस्तै भएन त्यो। एउटा शिक्षकले आफूले पढाउने स्कुलमा त आफ्नो विद्यार्थी नि गर्वले लगाएर आफ्नो छोराछोरी पनि पढाउन सक्नु पऱ्यो नि, आफ्नो छोराछोरी चाहिँ बोर्डिङमा पढाउने। मैले त्यो प्रसङ्ग मात्रै जोडेँ है, अहिलेको ब्युरोक्राटको पोलिटिसियनहरूको समस्या र उनीहरूले गरिरहेको हिसाबले आज तपाईँहरू किन एउटा हाई लेभलको एउटा पोलिटिसियनको कुरा गर्नुहोस् अथवा हाई लेभलको ब्युरोक्राटको कुरा गर्नु, उनीहरू जहिले पनि दुईवटा नागरिकता बोकेर बसेका छन् जति बेला पनि निक्लिने हिसाबले। भने हामी यहाँ आम पब्लिकहरू लगानी कसरी गर्छौँ सर?
तपाईँको आफ्नो सन्तानलाई चाहिँ उद्योग व्यवसायी बनाउने अथवा तपाईँले गरिरहेको कर्ममा निरन्तरता दिने अवस्था छ कि छैन?
नै मेरो होइन, म जस्ता यी हामी जस्तो यो अहिले हामी 50, 60, 55, 70 पुगेका मान्छेहरू भनेको हाम्रा बाबुबाजेहरू किसान थिए र यो व्यवसाय हामीले सुरु गऱ्यौँ, हामीमै मर्ने अवस्था छ। त्यो कारण भनेको राज्य हो। जुन सिंह सरले भन्नुभयो, सरले भन्नुभयो, एकछिन मलाई एउटा सक्नु
अब म एकदमै इन्डिभिजुअल गएँ है, यो चाहिँ तर व्यक्तिगत कुरा नभएर यो खालि एउटा समाजलाई अथवा हाम्रो चाहिँ संयन्त्रलाई एउटा सन्देशको रूपमा, जस्तो तपाईँको छोराछोरी अथवा सन्तान अब अहिले तयारीको कुरा गरौँ न, यही क्षेत्रमा आउने तयारी हो कि अथवा विदेश जाने नै तयारी गरिरहेको अवस्था छ?
मैले मेरो इन्डिभिजुअली भन्दा पनि उनीहरू यो क्षेत्रमा आउनै चाहँदैनन्, किनभने यहाँ त्यति स्ट्रगल, त्यति अप्ठ्यारा छन्। आज ट्याक्ससँग लुकेर काम गर्नुपर्छ, फलानसँग लुकेर काम छ, खुल्ला गर्न थाल्यो भने खुल्ला गर्ने स्थिति छैन, धेरैवटा कुराहरू हुन्छन् नि त। किनभने उहाँले अघि भने जस्तै वातावरण मात्रै बनाइदिने हो भने काम गर्न त सहज हुन्थ्यो नि, तर त्यही भित्र पनि हामीले काम गर्न, राम्रोसँग काम गर्न, ट्याक्स तिर्न चाहँदा पनि ट्याक्स तिर्न पाउने स्थिति छैन, नतिर्न चाहन्छ नतिर्न चाहने छँदैछ। अब माथिल्लो लेभलका व्यवसायी अथवा अब दुईतिर सिटिजनसिप भएका कति व्यवसायीहरू छन्, उनीहरूले चाहिँ के गरे भने नीतिगत तहको भ्रष्टाचार क्या आज गएर चाहिँ कस्तो बढेको छ भने अब जस्तो अहिले बजेट बन्दै गर्छ, मुसा चिर्ने भनियो नि पोहोर परारका कुराहरू। अब त्यहाँ नीतिमा एउटा अक्षर चेन्ज गर्न पाउँदाखेरि अरबौँ रुपियाँ त्यसैबाट जान्छ, त्यो नीतिगत भ्रष्टाचारमा लागिसकेका छन् कि ठुला व्यवसायीहरू चाहिँ। र त्यसले गर्दाखेरि साना हामी जस्तो साना मझौला व्यवसायीहरूलाई चाहिँ समस्या भएको अवस्था छ। त्यसले गर्दा यहाँले भनिरहेको कुरो चाहिँ जुन पुस्ता हामीले व्यापार गऱ्यौँ त्यो पुस्तान्तरण नभई यही पुस्तामा सिद्धिने अवस्था चाहिँ अहिले धेरै हामी पहाडिया व्यापारीहरूको चाहिँ त्यो अवस्था छ।
जस्तो सहुलियतपूर्ण कर्जाको सन्दर्भमा मैले यहाँबाटै फेरि सुरुवात गरेँ, तिनैजनाको अनुभव सुन्छु। सहुलियतपूर्ण कर्जा चाहिँ साना व्यवसायीहरूलाई नआएर अलिकति पहुँचवाला उद्योग व्यवसायहरू, ठुला उद्योगीहरूले चाहिँ खर्लप्पे पारेका छन् भन्ने किसिमको गुनासो आउँछ। त्यो अवस्था के हो? तपाईँ उद्योग वाणिज्य महासङ्घमा पनि हुनुहुन्छ, सानादेखि ठुला उद्योगीसम्म तपाईँहरूले हेर्नुहुन्छ, यो अवस्था के छ? तपाईँहरूले यो समन्वय गर्न नसक्नु भएको हो कि हाम्रो राज्य संयन्त्रमा यो ठुलो समस्या रोग अथवा जरा गाडेर बसेको अवस्था हो?
होइन, यस्तो हुन्छ। यहाँले अहिले जुन ठ्याक्कै भन्नु मलाई क्वेसन सोधिरहँदा आन्सर पनि आफै दिइसक्नु भएको छ, किनभनेदेखि ठुला व्यावसायिक घरानाहरूले आफ्नो पहुँचको आधारमा त्यो चिज एउटा चिज देखाए एकछिन लिनको लागि, त्यस पछाडि चाहिँ त्यो आइसकेपछि त्यो कर्जाको दुरुपयोग भएको अवस्था हो अहिले। र यो अब उद्योग वाणिज्य सङ्घमा हुनुहुन्छ, त्यो सबैको छाता सङ्गठन हो भनिरहँदाखेरि अब यहाँ जसरी हाम्रो पनि एउटा सर्टेन कार्यकाल हुन्छ, त्यो कार्यकालमा हामीले एउटा कुरो बुझ्ने आफ्नो ठाउँको कुरो हो भने स्थायी सरकार भने ब्युरोक्राट हो। जुन स्थायी सरकारले चाहिँ पोलिटिसियन सरकार एउटा छ, हामी संस्थागत रूपमा निजी क्षेत्रको नेतृत्व गरेर जाने हामी आम व्यवसायीहरू पनि एउटा क्षणिक मतलब 1 वर्ष 2 वर्ष 3 वर्ष त्यो हुन्छ भने यहाँको स्थायी सरकार जो ब्युरोक्राट छ, ब्युरोक्राटहरूको आफ्नो हिसाबले जोसँग जे पहुँच छ पहुँचको आधारमा ती साना व्यवसायी र जो वास्तविक किसान छन्, वास्तविक व्यवसायी छन्, तिनीहरूले त्यो पाएको अवस्था छैन। अक्सर अनुदान भनेको चाहिँ के छ भने जसले झोलामा अफिस बोकेर हिँड्छ नि, खेतमा खेती गर्नु पर्दैन अनुदान लिनलाई, र खेतमा खेती गर्ने पाउँदैन। म आफै पनि कृषि व्यवसायमा सम्बन्धित छु। मेरो करिब करिब 5 बिघामा चाहिँ ड्रागन खेती लगाएको छु। त्यसमा केही पाइन्छ कि भने त्यसको लागि त अब 5-10 लाखको लागि पनि महिनौ त्यसैमा धाउनु पर्ने छ। मैले भने 5-10 लाख धाउनुपर्छ भने म भ्याउँदिनँ भनेर मैले छोड्नुपर्ने अवस्था मलाई नै आएको छ, अरूको कुरो होइन। त्यसले गर्दा जसको चाहिँ तपाईँको झोलामा व्यवसाय छ, झोलामा चाहिँ मतलब अफिस छ, झोलामा छ, झोलामा अफिस बोक्ने
यो खेती मात्रै होइन, उद्योगी व्यवसायको कुरा पनि यही हो होइन?
होइन, कृषिभित्रको कुरा गरेँ मैले चाहिँ अहिले कृषिसँग जोडेँ, कृषि उद्यमभित्रको जस्तो अनुदान गएको त अहिलेको अवस्थामा त्यही एउटा कृषिलाई बढी अनुदान गएको न हो, अरू जस्तो स्लटिङ व्यवसाय, पशुजन्य मासुजन्य तिनीहरूमा गएको छ, ती कुराहरू हो।
कृषि उद्यमीको
अब उद्योगिक व्यवसायलाई त ठ्याक्कै फलानु भनेर तोकेर अहिलेसम्म यति दिने भनेर धेरै कममा छ, त्योभित्र हामी परेका छैनौँ। तर
केही सहुलियत सुविधा त होला।
खासै यी साना तथा मझौला उद्योग व्यवसायमा छैन केही पनि अहिलेसम्म हामीले त अनुभव गरेका छैनौँ। म आज करिब करिब 30 वर्षदेखि व्यवसाय र उद्योगी भएको पनि करिब करिब 20 वर्ष भइसक्यो। त्यो किसिमले हामीले स्पेसल सहुलियत अथवा ब्याज दरमा अथवा केमा भन्ने कुरा आजसम्म मैले चाहिँ अनुभव गरेको छैन। त्यसले गर्दाखेरि
जस्तो सरकार आए सहुलियतपूर्ण कर्जाको केही व्यवस्था छ अथवा पाउनु भएको छ कि, अथवा ठुला अथवा फर्निचर त सानादेखि ठुलासम्म पनि छन् क्यारे होइन?
यो चाहिँ के रहेछ भन्नुहुन्छ भने यो बहाना चाहिँ कर्जा दिने भनेर भनेको छ। पोहोर साल एउटा आएको थियो कोभिडको बेलामा यो 5 लाखसम्म चाहिँ भएकोलाई सहुलियत होइन 5 लाखसम्म चाहिँ सहुलियत ब्याजमा दिने भन्ने आएको थियो।
5 करोड 5 लाख
अनि लिन जाँदा त्यहाँ यति धेरै रहेछ कि तपाईँ त्यो सबै कागज पुर्याउन अर्को 5 लाख रुपियाँ खर्च गर्नुपर्ने,
ए 5 लाख लिन 5 लाख बराबरकै लगानी लाग्ने हो।
अरू सबै खर्च गर्नुपर्ने होइन। त्यसो भए तपाईँ अहिले पनि तपाईँ के छ भन्नुहुन्छ भने साँचो मैले अघि पनि भने तपाईँ यो ऐन कानुन बनाउने कुरादेखि लिएर यो अनुदानदेखिका कुरा चाहिँ यो सरकारी नियन्त्रणमै छैन। कर्मचारी र ठुला ठुला चाहिँ केही सीमित मान्छेहरूको बिचमा चाहिँ यो केन्द्रित छ।
सेटिङ भन्छ नि, हामी कहाँ सेटिङ चल्छ नि त, त्यो शब्द आफैमा पनि चलेको छ होइन,
हो त्यहाँ त्यो छ। त्यो किन भन्नुहुन्छ भने
सिन्डिकेट सेटिङ
सिन्डिकेट सेटिङ।
म तपाईँलाई भन्छु, हामीले जतिसुकै भने पनि आज ब्याङ्कको ब्याज 7%देखि 14-15%सम्म कसले बढायो भन्नुहुन्छ भने सरकारका ब्याङ्क कतिवटा, सरकारी ब्याङ्क 3टा हो, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क हो नि। त्योभन्दा 4 गुणा बढी प्राइभेट ब्याङ्कहरू छन्। ती ब्याङ्कलाई नियन्त्रण कसले गर्न सक्यो? सरकारले नियन्त्रण गर्न सक्यो? ब्याङ्कले आफै ब्याज बढाइदिएको छ, उनीहरूले घुवार घुवार तिर्न पऱ्यो, नत्र भनेदेखि लिलाम गर्ने कुरामा जान्छ, अनि त्यसपछि ब्याङ्क पैसा तिर्न परेको छ, सरकारले नियन्त्रण गर्न सकेको छैन। यो चाहिँ ठुलाको कुरा गर्दाखेरि तपाईँ यो खालको यस्तो खालको मुलुकमा के आशा गर्ने? अनि मान्छे किन यहाँ लगानी गर्छ? अनि पुस्ता पुस्ता हस्तान्तरण कसरी हुन्छ? हुँदै हुँदैन।
सरकार के भन्दै हुन्थ्यो जस्तो सहुलियतपूर्ण कर्जाको जस्तो साना उद्योग अथवा साना उद्यमीहरू चाहिँ मारमा छन् भन्ने गुनासो पनि आइरहन्छ।
मैले यहाँहरूभन्दा हाम्रा दुईजना मित्रहरूभन्दा अलिक फरक म बताउँछु। यो नेपालमा सहुलियतपूर्ण कर्जा आउनुपर्छ भनेर यसको लडाइँ लड्ने मान्छे म हो। नेपाल घरेलु तथा साना उद्योग महासङ्घकै अगुवाईमा 9 प्रकारको सहुलियत कर्जा हुनुपर्छ भन्ने हामीले डिफाइन गर्यौँ। त्यो कोभिडको बेलामा हामीले त्यति बेला कोभिडमा विदेशबाट मान्छे फिर्ता आइरहेको थियो, प्रत्येक देशले आफ्नो मान्छे लैजा भनेर देशलाई मतलब पत्राचार गरेको थियो र स्पेसल तपाईँले थाहा पाउनुभयो होला, स्पेसल प्लेन गरेको र फिर्ता मान्छे पठाए। र त्यति बेलाका तात्कालीन उप प्रधानमन्त्री मतलब हाम्रो ईश्वर पोखरेल हुनुहुन्थ्यो, उहाँहरूले प्रस्ताव राख्नु, प्रधानमन्त्रीको अध्यक्षताको बैठकमा उहाँ प्रस्ताव राख्नुभयो, विदेशबाट यति 2 लाख मान्छे आइरहेको छ, यसलाई कसरी टिकाउने भनेर। हामीले पनि विदेशबाट आइरहेको मान्छेलाई हामी त मतलब 3वटा संस्थाको यहीँ छौँ, 50,000 मेरो जिम्मा छोडिदिनुहोस्, म 50,000 जिम्मा म लिन्छु, 50-50 हजारको उहाँले लिन्छ र 50,000 मार्केटमा आफै पनि काम गरेर अलिकता दक्ष जनशक्ति जो छ उसले पनि काम गर्न सक्छ, त्यसलाई सहुलियत कर्जाको व्यवस्था गरिदिनुपर्छ भनेर हामीले राख्यौँ। सबभन्दा पहिले त्यसमा लेखिएको छ, विदेशबाट फर्किएर आएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कम्तीमा 10 लाख रुपियाँ बिना धितो कर्जा दिने भनेर लेखेको छ। सबभन्दा पहिलो लेखाउने मान्छे हामी नै हौँ। दोस्रो लेखा छ, महिला दिदीबहिनीहरूलाई जसको मतलब जसले केही काम गर्न चाहेको छ तिनीहरूलाई मतलब सहुलियत कर्जा 15 लाख रुपियाँ बिना धितो कर्जा दिने। तेस्रो, एग्रिकल्चर बेसमा काम गर्ने उद्योगीहरूलाई, किनभने एकातर्फ कोभिडले सताएका हामी कोभिडबाट रिह्याब गर्नुपर्ने होइन, तिनीहरूलाई पनि 15 लाख रुपियाँदेखि 25 लाख रुपियाँसम्म सहुलियत कर्जा दिनुपर्ने भनेर 9 प्रकारको कर्जा यसरी त्यसमा दलित जनजाति, एकल महिला सबै तोकिएको छ त्यसमा। र यतिसम्म हामीले तोक्न के लगायो भने त्यो मौद्रिक नीतिमा र बजेटमा पनि एउटा ब्याङ्कले कम्तीमा 10 जना त्यस्ता व्यक्तिलाई दिनै पर्छ भनेर लेख्न लगाएको आफै बसेर त्यहाँ। तर भयो के, तपाईँ ब्याङ्क म्यानेजर हुनुहुन्छ, तपाईँले आफ्नो ब्याङ्क म्यानेजर भएको नाताले तपाईँको आफ्नो रिलेसनमा पर्ने, तपाईँ उहाँ पनि ब्याङ्क म्यानेजर, तपाईँ पनि ब्याङ्क म्यानेजर, ए 15 लाख रुपियाँसम्म मतलब मेरो श्रीमतीको नाममा चाहे मेरो सालीको नाममा मेरो छोरीको नाममा तपाईँ दिइदिनुहोस्, तपाईँको के छ भने म दिइदिन्छु। पहिले भयो यस्तो ब्याङ्क म्यानेजरको गडबडीले त्यहाँ भयो। अर्को कुरा के छ भने उत्पादनशीललाई हामीले मतलब यो सहुलियत कर्जा दिनुपर्छ भनेर हामीले भनेको, जो उत्पादनमा लागेका छ तिनीहरूलाई। यो के भयो भने त्यो 15 लाख रुपियाँ त लियो तपाईँको श्रीमती, तपाईँको सालीले लियो, त्यो पैसा लिएर कसैले सुनचाँदी किन्यो, कसैले के गर्यो त्यो सहकारीमा लगेर पैसा राख्यो। हामी कहाँ त सबै मेसेज आउँछ, उहाँको श्रीमतीले राखेको मैले त 15%मा मतलब सहकारीमा राखिसकेँ, 2% ब्याज मात्रै तिर्नुपर्ने छ मलाई, 13% मलाई त नाफा छ भने यो दुरुपयोगको एउटा पराकाष्ठा एउटा हो नाफाको।
नाफाखोर होइन, नाफाखोर
अर्को के छ भने यो कर्मचारी तन्त्रबाट भएको बदमासी हो यो है। अर्कोतिर आउँ, यसबाट फेरि अगाडि बढ्यौँ, सहुलियत कर्जाको पछि अगाडि बढ्यौँ, पुनर्कर्जामा आयौँ। पुनर्कर्जाको पनि मतलब हामीले त्यसमा लेख्न लगाएको थियौँ 20 लाखसम्मका उद्योगीहरूलाई पुनर्कर्जा 70% पहिले दिने, त्यही धितोमा 20 लाख रुपियाँसम्म जसले धितो राखेको छ त्यसलाई 70% मतलब त्यो त्यही धितोमा दिने। दोस्रोमा के लेखेको छ भने 5 करोडसम्मका उद्योगीहरूलाई, हामीले त लघु घरेलु साना उद्योगको परिभाषित गरेको छ नि, 15 करोडसम्मको स्थिर पुँजी भएका व्यक्ति साना उद्योगीमा पर्छ यो औद्योगिक व्यावसायिक ऐन अनुसार। हामीले 5 करोडसम्मको लागि हामीले के गर्यौँ भने त्यसमा 80% अनुदान दिनुपर्छ र सोही ब्याज दरमा, जुन ब्याज दरमा हामीले एग्रिमेन्ट गरेको छौँ र त्यही सोही धितो अनुसार। तर के भयो भने यो सबैलाई मासेर जम्मैलाई मद्दत बन्द गरेर केही ठुला घरानाका साथीहरूले ब्याङ्कको मेलो मतोमा रेड कार्पेट बिछाएर उनीहरूलाई बोलाएर तिनीहरूको जति पनि सहुलियतका कर्जाहरू, पुनर्कर्जाहरू सबै तिनीहरूलाई जिम्मा लगाइदियो। हामीले विरोध गर्दा गर्दै भने काग कराउँदै रहन्छ, त्योभन्दा धेरै कुराहरूले अहिले मैले भन्न चाहिनँ। मैले त्यस्तो हामी ल्याउने कार्यक्रम सञ्चालन गर्न ल्याउनेलाई हामीले जोडबल गऱ्यौँ।
जवाफ त्यस्तो आयो।
अर्थ मन्त्रालय 3 महिना धायौँ, राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री कार्यालय, राष्ट्रिय के अरे नेपाल राष्ट्र ब्याङ्क धायौँ। नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसबाट के बेनिफिट पाउँछ, किनभने हाम्रो नैतिक जिम्मेवारी पनि हो नि त। म नेपाल घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय अध्यक्ष भइराख्दाखेरि म आफ्नो फ्यामिलीको लागि मात्रै यदि हेऱ्यो भने त म अध्यक्ष पदमा कुनै पनि बेला बस्न सक्दिनँ। मेरो नैतिक जिम्मेवारी के छ भने यी उद्योगमा लागेका साथीहरूलाई पहिलो प्राथमिकता कसरी प्रवर्धन गर्ने र बाँकी जनशक्तिलाई पनि उद्योग मैत्री वातावरण बनाएर उद्योगमा लगानी लगाउनलाई हामी त्यसमा तत्पर रहिरहन्छौँ। तर यो सरकारले त्यसलाई मतलब न अङ्कुश छ, त्यसलाई कतैबाट न आउनुपर्ने, मतलब कसलाई कडाइ गर्नुपर्ने, त्यसको कुनै पनि अङ्कुश लगाउन सकेन। हामीले एउटा समिति गठन गर्न भन्यौँ, सहुलियत कर्जा कसरी कसलाई कसले पायो। राष्ट्रिय वाणिज्य ब्याङ्कले मतलब 84,350 जनालाई सहुलियत कर्जा बाँडेको छ भने त्यो एउटा हाम्रो मिटिङ थियो राष्ट्र ब्याङ्कमा। हामीले भनेको तपाईँलाई मतलब त्यो डाटा देखाइदिनुहोस्, 84,350 जनालाई यदि तपाईँले सहुलियत कर्जा दिनुभएको छ भने 50% यदि उद्योगी बनिसक्यो होला नि त। 15 लाखको कर्जा तपाईँले महिला दिदीबहिनीको मात्रै त्यति दिनुभएको छ, अझै 8 प्रकारको कर्जा त तपाईँको बाँकी नै छ।
त्यो डेटा पाउनुभयो?
त्यो डेटै दिन सकेन, हामीले त्यो एउटा कमिटी गठन गर्न लगायो,
अघि यहाँले भने जस्तै सुन चाँदी अथवा कतै गएको हुनसक्छ।
त्यस्तै भएर भयो, यो दुरुपयोग भयो।
हामी अन्त्यमा छौँ अब। जस्तो मैले सरबाट सुरु गरेँ, अबको बजेटमा यो सबै हामीले यो समस्या आदिको छलफल गर्नुको कारण बजेटले कहाँ कति कसरी सम्बोधन गर्न सक्छ भन्ने नै हो। तपाईँले तपाईँको आफ्नो क्षेत्रका सम्बन्धमा अथवा सम्बोधन गर्ने गरी यो आगामी बजेटमा सुन्न चाहेका तीनवटा लाइन, तीनवटा कार्यक्रम भनौँ न, छोटोमा ठ्याक ठ्याक 1 2 3 भनिदिनुहोस् न।
अघि नै मैले जोडेँ, यो मैले हजुरले पहिला सोद्धाखेरि नै भनिसकेको थिएँ। एउटा बजेटले सिधा गर्नु पऱ्यो, किन बजेट भन्ने त आर्थिकसँग मात्रै नजोडेर अरू राज्यको अरू दैनिकीहरूमा पनि त्यसले नीति पनि त निर्माण गर्छ नि। त्यो कारणले गर्दा एउटा त उत्पादनलाई कसरी प्रभावकारी बनाउने, उत्पादनको लागत, हाम्रा लोकल उत्पादनहरूको लागत कसरी कम गर्ने र हाम्रा उत्पादनमा रैथाने अथवा हाम्रा देशमा भएका खनिजजन्य कच्चा पदार्थ होस्, अरू औद्योगिकजन्य कच्चा पदार्थ होस्, विभिन्न जो देशकै कच्चा पदार्थहरूलाई कसरी बढीभन्दा बढी प्रयोग गर्ने, दुई नम्बर। तेस्रो भनेको पहिलो त्यो दोस्रो भनेको हामीसँग भएका जुन रोजगारीका सृजनाहरू छन् र हामीसँग भएका कामदारहरू छन् जो छन् तिनीहरूलाई ट्रेन कसरी गराउने, दुईटा। र तेस्रो अब यो अहिले जुन युवा शक्ति जुन तरिकाले पलायन भइरहेछ नि, एउटा त अर्ध कच्चा जनशक्तिहरू बाहिर गइरहेको छ, त्यसलाई कसरी रोकेर यहीँ नै कसरी प्रयोग गर्ने, व्यक्ति निर्यात नगरेर कसरी सामान निर्यात गर्ने, तिनीहरूको श्रमलाई चाहिँ उद्योगमा लाने, उद्योगबाट उत्पादित वस्तुहरू लागत कम गरेर विदेश निर्यात गरियो भने हामी आफै सस्टेन हुन्छौँ। त्यसले देशको अहिलेको जुन विकराल व्यापार घाटालाई पनि सम्बोधन गर्छ, रोजगारीको सृजना गर्छ र देशमा आज एउटा राजस्व र खर्च बिचको एउटा अन्तर छ नि, राजस्व कम उठ्ने खर्च बढी हुने स्थिति छ, त्यसलाई पनि सम्बोधन गर्छ। गर्दा त्यसले सबै कुरो राज्यका सबै क्षेत्रलाई समेट्छ। त्यसै गरी जुन अब अहिले जुन युवा शक्ति भनेर हामी भाषणमा चाहिँ के भन्छौँ भने नेपालमा चाहिँ विदेशी लगानी भित्र्याउनलाई किन आउने भनेर सोध्यो भने सम्भावना नै सम्भावना छ। के सम्भावना छ पहिलो भन्छौँ भने हामी कहाँ चाहिँ 70% काम गर्ने जनशक्ति छ भन्छौँ डाटामा, तर त्यो जनशक्ति चाहिँ 70% घटेर 20 पुग्यो कि 25 पुग्यो त्यो चाहिँ क्यालकुलेसन गर्दैनौँ। त्यसले गर्दा त्यो जनशक्ति पलायन कसरी रोक्ने, युवा जनशक्ति, र यहाँका मान्छेलाई कसरी काम दिने र उत्पादन लागत कसरी घटाउने भन्ने मात्रै तिनवटा कुराहरू राज्यले यदि सोचेर व्यवसाय के अरे बजेट निर्माण गरेर बजेट अन्तर्गतका नीति निर्माणहरू त्यसमा लाने र बजेटले ओके गरिसकेपछिका कुराहरू, जस्तो मैले त्यही उत्पादनको लागत कार्यान्वयन कुरो आयो बजेटमा भन्दाखेरि चाहिँ के हुन्छ भने उहाँले अघि जोड्नु भएको थियो तयारी वस्तुभन्दा कच्चा पदार्थमा चाहिँ कुनै कुनैमा बढी उ लागेको छ र हामी भन्छौँ एक त दुई त तिन त।
कार्यान्वयनको कुरा भयो होइन।
गत बजेटकै एउटा अनुभव सुनाउनु, हामी बजेटमा गयौँ, बजेटमा चाहिँ नीति तथा कार्यक्रममा एक त दुई त कम गरिनेछ भनेर आयो। फुटवेयरकै उदाहरण दिउँ, 10% थियो कच्चा पदार्थ, कार्यान्वयन हुने बेला 20% भइदियो। नीतिले घट्छ भनेर आयो, नीति कार्यक्रम सुन्दाखेरि बजेट सुन्दा ओहो यो त घटाउने भयो राम्रो भयो भनेर आयो। पछि जुन कार्यविधि आयो नि, कार्यविधि आउँदाखेरि 10% थियो हाम्रो र मेटेरियलमा 20% भएर आयो। र त्यसलाई के भन्ने र भने कि सुन्दा सुन्दा कर्णप्रिय कारण नहुने खालको बजेट नआओस्।
खै यहाँले भनेको तीनवटा बुँदा कार्यान्वयन सहित गयो भने त्यसले सबै सेक्टरमा प्रभाव पार्ने देखिन्छ।
टोटल देशको अर्थतन्त्र नै राम्रो तरिकाले चलायमान हुन सक्दछ त्यति यदि त्यो हुने हो भने।
अब सरका तीनवटा बुँदा तपाईँले आगामी बजेटमा सुन्न चाहेका तीनवटा बुँदा अथवा तीन कार्यक्रम बुँदागत रूपमा 1 2 3 छोटोमा व्याख्या गरिरहनु परेन, बुँदागत रूपमा मात्रै भनिदिनुहोस्।
पहिलो कुरा कार्यान्वयनको पाटो छ नि, त्यसलाई कडाइ जे जे कुरा ल्याइएको छ त्यसलाई कार्यान्वयन गर्ने कुरामा कुन निकायले प्रतिबद्धता, अब कर्मचारी ब्युरोक्राटबाट हुने हो कि कहाँबाट हुने, त्यो कार्यान्वयन गर्ने कुरा भयो भने मलाई लाग्छ जे छ त्यसैलाई पनि उपयोग गर्न सक्यो भनेदेखि हुन्छ। घरमा
भनेपछि तपाईँको क्षेत्रमा त्यस्तो ल्याउनु पर्ने विशेष कार्यक्रम चाहिँ केही छैन, भएको कार्यक्रम कार्यान्वयन भयो भने हुन्छ।
होइन छ नि। जस्तै हामीले हामी चाहिँ के छ भन्नुहुन्छ भने जुन यो अघि मैले भने सिन्डिकेट सरकारले लागू गरेको वन ऐनको कुरा छ नि, त्यसलाई संशोधन गरेर यो सबै व्यवसायीहरूलाई त्यो कच्चा पदार्थ सहज ढङ्गले उपलब्ध गराउने खालको एउटा वातावरण भयो भनेदेखि एउटा त्यो।
त्यसो भए तीनवटा कार्यक्रम भनिदिनुहोस् न।
अर्को चाहिँ अब अहिले अघि नै मैले भने यो व्यवसायी मात्रै होइन, किसानलाई पनि लाभदायी हुने, किसानका बारीमा भएका कडु चिलाउनेका रुखहरू यसलाई सातवटै प्रदेशमा एउटा साझेदारी रूपमा ट्रिटमेन्ट सिजनिङ प्लान्ट चाहिँ राखिदिन सक्ने, साझेदारी रूपमा स्थापना गर्न सक्ने हो भनेदेखि किसानहरूले आफ्नो बारीमा लगाएको कडु चिलाउनेको रुख पनि बेचेर दुई पैसा पार्न सक्ने होइन। बाहिरबाट चाहिँ मलेसियन साल भनेर चाहिँ यो जुन आयात गर्न पर्ने थियो त्यो पैसा बाहिर जाने काम पनि त्यो रोकिने, देशलाई फाइदा हुने एउटा काम चाहिँ त्यो।
दुईटा भयो।
दुईटा।
अब
अर्को एउटा के छ भने चाहिँ उद्योग स्थापना गर्नका लागि सहज ढङ्गले एउटा टेबलमा कागज लगाएर यसरी पेस गरिसकेपछि त्यही टेबलबाट प्रमाणपत्र बोकेर आउने खालको वातावरण चाहिँ तयार हुन सक्छ, चारतिर कुद्न नपरोस्।
चारतिर कुद्न नपरोस् होइन।
त्यति भयो भने परोस् पुग्यो।
दर्ता धेरै ठाउँमा गर्नु नपरोस्, एक ठाउँमा गरेपछि राज्यको संयन्त्र त्यो सिस्टममा कहाँ कहाँ जानुपर्ने हो अटोमेटिक जाओस्।
अब जस्तै उद्योग व्यवसाय ऐन भनेको छ, तपाईँ व्यवसाय ऐन अन्तर्गत त घरेलु नै दर्ता गर्न जानु पऱ्यो नि। तर कसले उद्योग कसले दर्ता गरिदिएको छ भने वडाले उद्योग दर्ता गरिदिएको छ, उसलाई वडामा उद्योग दर्ता गर्न जाँदा 4 किला पनि चाहिँदैन, केही पनि चाहिँदैन, त्यसै दर्ता गरिदिएको छ, उसले दर्ता गरेर लिएर हिँड्यो।
अब सरले सुन्न चाहेको आगामी बजेटमा सुन्न चाहेको, देख्न चाहेको अथवा भोग्नै चाहेको भनौँ न होइन, आफूले महसुस गर्न चाहेको तीनवटा कार्यक्रम विशेष के के छन्?
साथीहरूले आफ्नो कुराहरू भनिहाल्नु। मैले भन्नुपर्दाखेरि सबैभन्दा पहिले हामी उद्योगी सेक्टरको भएको नाताले सबभन्दा पहिले दर्ताको कुरा गर्छौँ। दर्ताको कुरा उहाँले भन्नु, एक ठाउँमा दर्ता गर्ने बित्तिकै मतलब हरेक ठाउँमा त्यसको मतलब त्यो म यसैमा जोड्दैछु।
त्यो त उहाँले पनि भनिसक्नु, यो बाहेक अरू केही छ भने प्लस हुन्छ।
नवीकरणमा पनि मतलब के छ भने तपाईँको एक ठाउँमा कर बुझाएपछि हरेक ठाउँमा त्यसको आफ्नो कसको कसको हिस्साको कति छ त्यो आफै त्यहाँ जाओस्, 7 ठाउँमा जानु नपरोस्। दुईटा त्यो कर न अहिलेसम्म के छ, नवीकरण नगरेका 4 लाख हाराहारी उद्योगहरू छन्। ती उद्योगहरूलाई एकचोटिमा मतलब निःशुल्क नवीकरण गर्नुपर्छ भन्ने हाम्रो पहिलो माग छ, यो एउटा फर्स्टमा दर्ता नवीकरणमा। दोस्रो के छ भने नेपालमा दक्ष जनशक्तिहरू नभएको अवस्थामा युवा भाइ बहिनीहरू पलायन भइरहेको छ। जसरी हामी स्टार्टअप कर्जामा आइसिटीमा मतलब जुन हामी लगानी लगाउनु पर्ने हो, देशको युवा भाइ बहिनीलाई आकर्षण गर्नुपर्ने, त्यतातिर एग्रोबेस कृषि हामी सरकारको घोषणा छ, नीति कार्यक्रममा पनि छ। त्यो एग्रोबेसमा भएका जति पनि इन्डस्ट्रीहरू छ त्यसलाई सब्सिडी दिनुपर्ने। अर्को कुरा के छ भने नेपालमा एसएमई सेक्टरमा लागेका उद्योगीहरूलाई नेपाल सरकारले नै तोकिदिनु पर्यो। त्यो राष्ट्र ब्याङ्कको मतलब त्यो उसको मतलब निगाहमा हामी चल्ने होइन। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा यदि सम्बोधन गरेन भने हामी उद्योगहरू अघिल्लो वर्ष जसरी हाम्रो दुर्दशा भएको छ त्यस्तै किसिमको हुन्छ। त्यो मौद्रिक नीतिमा ल्याउनुभन्दा पहिले सरकारले ल्याउने बजेट वक्तव्यमा नै क्लियर कट शब्दमा लेख्नुपर्छ भने एसएमई सेक्टरलाई, यो एसएमई सेक्टर देशको एकदमै मतलब मेरुदण्ड भएको नाताले यसलाई पूर्ण सहुलियत रूपमा दिनुपर्ने, यो यति पर्सेन्ट ब्याजमा यति करोडसम्म यति सबै कुरा त्यसमा निर्देश गरिनुपर्ने। र त्यस्तै हामीले वस्तु जुन आयात गर्छौँ, मतलब विदेशबाट हामीले मतलब कच्चा पदार्थहरू आयात गर्छौँ, त्यसमा 1% मात्र भन्सार हुनुपर्छ। भन्सार हामीले तिरिसकेको जुन हाम्रो मिल मेसिनरी छ त्यसलाई त्यसमा समावेश गरेर धितो मानेर हामीले ब्याङ्कले लोन प्रवाह गर्नुपर्छ। र अन्यलाई जसरी जेनरल उमा मतलब लोनको जुन इन्ट्रेस्ट रेट छ त्यो इन्ट्रेस्ट रेट एसएमई सेक्टरलाई नहोस् भन्ने हाम्रो चाहना छ।
हुन त अब उद्योग व्यवसाय लगानी होइन उत्पादनको सन्दर्भमा यो छोटो समयमा त्यसमाथि अब बजेट कस्तो आउनुपर्छ भन्ने सन्दर्भमा शत प्रतिशत कुरा त आएन, तर पनि आज हामीले एउटा विषय प्रवेश गऱ्यौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
मैले एउटा सानो सानो कुरा भन्न चाहेँ। हामी चाहिँ नेपाली, मैले सुरुमा नै प्रवेश गर्दाखेरि म त यहाँलाई भनेको थिएँ, रोजौँ नेपाली खोजौँ नेपालीको कुरा हामीले राखेको थियौँ। र हामीले नेपाली वस्तुलाई नै मतलब बढीभन्दा बढी प्रयोग गर्नुपर्छ भने त्यसको पनि एउटा मतलब ठाउँ त चाहिन्छ नि। हामी कुनै
यो त फेरि सरकारले ल्याउने प्राविधिक कार्यक्रम मात्रै भन्दा पनि जनचेतनाको कुरा पनि भयो होला होइन।
होइन, यसमा
जस्तो मैले कुनै सामान खरिद गर्न जाँदा म नेपालकै किन्छु भन्ने भावना त ममा पनि आउनुपर्छ नि।
त्यो किन्ने कहाँ त, किन्ने कहाँ त, किन्ने पनि ठाउँ छैन नि त। किन्ने ठाउँ एउटा हामीले के भन्यौँ भने अन्तर्राष्ट्रिय स्तरको निर्यात गृह हामीलाई चाहिन्छ। त्यो हामी मतलब अहिले भ्रिकुटी मण्डपमा हामीले अघिल्लोचोटि पनि मतलब 26 गतेदेखि 30 गतेसम्म हामीले त्यहाँ आफ्नो मतलब औद्योगिक प्रदर्शनी राख्यौँ, अरू अरू साथीहरूलाई राख्यौँ। हामीले एउटा सेल्टर दिनुपर्छ, एउटा अन्तर्राष्ट्रिय स्तरको निर्यात गृह भनेर भने पनि हुन्छ त्यसलाई। त्यसमा जो विदेशी पाहुनाहरू आउँछ त्यो विदेशी पाहुनालाई विदेशी नै गिफ्ट दिनुपर्छ। यो त विडम्बना हो नि त। नेपालमा यत्रो उत्पादन भएको वस्तुलाई, नेपाली वस्तुलाई मतलब प्रोत्साहन नदिएर हामीले मतलब ऐनमा व्यवस्था गऱ्यौँ, सार्वजनिक खरिद ऐनमा घरेलु तथा साना उद्योग महासंघकै पहलमा लेख्न लगायौँ, हामीले ऐनमा व्यवस्था गऱ्यौँ। 15% व्यवहार बढी भए पनि नेपाली वस्तु नै प्रयोग गर्नुपर्छ भनेर भन्यौँ, तर त्यसको उपयोग कतै पनि भएको छैन।
कार्यान्वयन छैन।
सरले के जोड्नु
मैले जस्तो उहाँले नेपाली उत्पादनकै कुरा गरिरहँदा हामीले फुटवेयर क्षेत्रमा एउटा स्लोगनै बनाएको छौँ कि लगाउन मन छ नेपाली, पाइँदैन खोजेसी।
ए
जस्तो के छ भने हाम्रो जुत्ता चप्पल चाहिँ के भइदिन्छ, जस्तो मैले अघि भने नि चोरी पैठारी अथवा बाहिरबाट आएको जुत्ताहरू, कमसल जुत्ताहरूको कारणले गर्दा जहाँसुकै जाँदा पनि नेपाली यो नेपाली यहाँ पाइन्छ भनेर नेपाली भनेर लाउन र नेपाली भनेर पाउने अवस्था, जो अहिले सिंह सरले भन्नुभयो जस्तै नेपाली नै भनेर खोज्न चाहने मान्छेलाई नेपाली कहाँ गएर किन्ने त भन्ने त्यो वातावरण पनि राज्यले बनाउनु पर्छ। अब तर हामी फुटवेयर क्षेत्रमा चाहिँ हामी सामूहिक सोरुम भनेर अहिले 8-10 ठाउँ देशभरिमा विस्तार क्रम रूपमा गत वर्ष 2080 वैशाख 1बाट सुरु गरेर चैत 7 गतेसम्म आउँदाखेरि ती कुराहरू हामीले ठाउँ ठाउँमा राख्यौँ होइन। ठाउँ ठाउँमा 10वटा सोरुमहरूले बनाइसक्यौँ, नेपाली जुत्ता घर भनेर अथवा नेपाली जुत्ता त्यहाँ किन्न पाइन्छ भने मात्रै नेपाली, त्यहाँ हामी 8-10वटा कम्पनी एकै ठाउँ बस्छौँ, सामूहिक सोरुमको डेभलप अवधारणा ल्याएका छौँ। जसरी हामीले एउटा फुटवेयर क्षेत्रमा सामूहिक सोरुमको अवधारणा ल्याएका छौँ, त्यसै गरी विभिन्न क्षेत्रमा चाहे त्यो आयुर्वेद होस्, चाहे त्यो के अरे लत्ता कपडा होस्, अरू नेपाली उत्पादनको सामूहिक आउटलेटको अवधारणामा राज्य यदि लाग्ने हो भने नेपालीहरूले नेपाली नै किन्न र लगाउन प्रयोग गर्न पाउने अवस्था हुन्छ। यो पनि अहिलेको बजेटमा कहीँ न कहीँ सम्बोधन हुने, यसले पनि राम्रो नेपाली उत्पादनको एउटा उत्पादन पनि बढाउँछ भने सँगसँगै नेपाली उत्पादनको प्रयोगमा पनि सन्देशमूलक काम गर्न सक्दछ। धन्यवाद।
फर्निचरको के सर? 30 सेकेन्ड, 30 सेकेन्ड मात्रै सर, समय छ है सर।
नेपाली तपाईँ एउटा कुरा के छ भने राज्यले सबभन्दा पहिला जति वस्तु नेपालमा उत्पादन भएका छन् कम्पलसरी रूपमा सरकारी निकायबाट ती नेपाली वस्तु नै उपयोग गर्ने चाहिँ वातावरण तयार हुन्छ। जस्तै फर्निचर मन्त्रालयदेखि चाहिँ सरकारी कार्यालयसम्म जाँदाखेरि विदेशी फर्निचर प्रयोग नगरी सबै स्वदेशी नेपाली फर्निचरै प्रयोग गर्नुपर्ने। 20% किन चाहियो, बढी भन्ने हुँदै हुँदैन। तपाईँ झन् सस्तोमा छ, बलिया छन्।
झन् कममा पाइन्छ।
चाइनिज फर्निचर तपाईँ आज यो कोठामा राखेर भोलि अर्कोमा लानुभयो भने अर्कोमा जाँदा टिक्दै टिक्दैन। नेपाली फर्निचर 10वटा कोठामा लैजाँदाखेरिमा पनि केही हुँदैन, त्यो बलियो छ, गुणस्तर त्यत्तिकै छ, त्यति राम्रो स्तरका फर्निचरहरू उत्पादन भइरहेका छन्। एउटा कुरा त्यो। अर्को कुरा नेपाली उत्पादनमा तपाईँ कपडा छ नि, सरकारी कर्मचारीले सरकारी जुतै नेपाली जुतै लगाए हुन्छ नि, नेपाली छालाको जुत्ता पनि नेपाली जुत्ताहरू छ, किन विदेशी जुत्ता प्रयोग गर्नु पर्यो? ड्रेसको रूपमा प्रयोग गर्दा, सर्ट प्यान्टहरू कोटहरू प्रयोग गर्दा नेपाली कपडै प्रयोग गरिदियो हुन्छ, किन विदेशी? यो त्यहाँबाट लागू हुनु पर्यो।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
धन्यवाद, धन्यवाद तपाईँ मार्फत हामीले।
हामीलाई बोलाएर हाम्रा व्यवसायिका समस्याका बारेमा जुन राख्ने अवसर प्रदान गर्नुभयो त्यसको लागि यहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दै धन्यवाद।
हस्, धन्यवाद।